नजरमा
राष्ट्रपतिले गरेको निर्णय उल्ट्याउने काम सर्वोच्चले जुन गर्यो त्यो गलत गर्यो। त्यसो भए
सर्वोच्चले हाम्रो नजरमा हामीले मान्ने कुरा र तर्क गर्ने कुरा फरक हो। नेकपा एमालेका निम्ति त्यति बेला सर्वोच्च अदालत, सम्माननीय सर्वोच्च अदालतले जनप्रतिनिधि संस्थाका अधिकारहरू कु गरेको हो।
कार्यकर्ता भएर काम गरेन, सर्वोच्चले तपाईँहरूको कार्यकर्ता भएर काम गरेन। त्यसो भए
सम्माननीय सर्वोच्च, हामी तर मान्दैनै भन्दैनौँ, तर प्रश्न गर्छौँ, यसलाई सच्याउनुपर्छ भन्छौँ।
नमस्ते दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई म प्रकाश अधिकारी स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। पछिल्लो समयमा नेपालको राजनीतिक नयाँ ठाउँमा पुगेको जस्तो देखिन्छ। सत्तासीन रहेको नेकपा एमालेभित्र ठुलै खैराबैराको स्थिति पैदा भइरहेको छ। यो सिनारियोको ब्याकग्राउन्ड हेर्नुहुन्छ भने अलि अगाडिबाटै तयार भएको जस्तो देखिन्छ। उपराष्ट्रपति नन्दकिशोर पुन पासाङले पार्टी प्रवेश पुनर्आगमन गरिसकेपछि बनेको नयाँ राजनीतिक माहौल पछिल्लो पटक विद्यादेवी भण्डारीले नेकपा एमालेको केन्द्रीय सदस्यता नवीकरण गरिसकेपछि नयाँ ठाउँमा पुगेको देखिन्छ। नन्दकिशोर पुन पासाङको पुनरागमनले देखाइरहेको छनकलाई हेर्नुहुन्छ भने चिप्लेटी खेल्दै अहिले भाइरल बन्नका निम्ति नन्दकिशोर पुन पासाङ तयार भइरहेको जस्तो देखिन्छ। उनलाई उपराष्ट्रपति भन्दा पनि बाहिर बसेर चिप्लेटी खेल्दाखेरिको मजा चाहिँ निकै रमाइलो भइरहेको अनुभूति गराउने गरी चाहिँ उनी सामाजिक सञ्जालमा देखा परिरहेका छन्। भने पछिल्लो पटक विद्यादेवी भण्डारीले पनि पार्टीमा पुनरागमन गरिसकेपछि चाहिँ आफूले देश र जनताको सेवा गर्नका निम्ति निकै ठुलो भूमिका खेल्ने दावी गरेर उपस्थित भइराख्नु भएको छ। तर नेपाली जनताको मनस्थिति चाहिँ हेर्नुहुन्छ भने चाहिँ नयाँ ठाउँमा जान खोजिरहेको जस्तो देखिन्छ। राजसंस्थात्मक व्यवस्थालाई फ्यालेर गणतन्त्र यहाँ ल्याउनका निम्ति ठुलै भूमिका खेलिरहेका यी राजनीतिक दलका नेताहरू आज आफैभित्र राजसंस्थाको अवशेष चाहिँ जिउँदै राखेको जस्तो देखिन्छ। राजा फ्याल्नु भनेको के होइन भने एउटा संस्था फ्याल्नु मात्र होइन, त्यसको प्रवृत्ति पनि फ्याल्नु पर्ने हुन्छ। प्रवृत्ति भनेको के हो भन्दा निरन्तर रूपमा एउटै व्यक्तिमा चाहिँ शासकीय गुण अथवा शासनको बागडोर रहिराख्ने हो भने त्यो शासकीय हिसाबले, त्यो स्वरूपका हिसाबले चाहिँ राजसीय गुणमा युक्त नै राजनीतिक प्रणाली रहेको देखिन्छ। त्यो खाललाई चरितार्थ गर्नका निम्ति आजका राजनीतिक दलहरूले आफ्नो जीवनकालभरि पद नछोड्ने जुन ट्रेन्ड बनेको छ, यसले चाहिँ नेपाली राजनीतिलाई ठुलै तरङ्ग पैदा गरेको छ भने यो ट्रेन्डले चाहिँ नयाँ पुस्तालाई ठुलो धक्का पैदा गरिराखेको छ। पुरानो पुस्ताले राजनीतिक व्यवस्था सम्हाल्न सकेनन्, यहाँबाट हुन सकेन भनेर ठुलै आवाज पछिल्लो समयमा गुन्जिराख्दाखेरि उपराष्ट्रपति र राष्ट्रपतिको पार्टीप्रति जुन पुनरागमन भएको छ, यसले अझ ठुलो संशय पैदा गरिराखेको छ। यो सङ्गीन घडीमा अब नेकपा एमाले अथवा नेकपा माओवादीले कसरी राजनीतिक बागडोरलाई सम्हालेर नयाँ पुस्ताको जिम्मेवारी बोध गर्नका निम्ति, नयाँ युगको कार्यक्रम सम्हाल्नका निम्ति सक्षम हुन्छ, यो भोलिको इतिहासले पुष्टि गर्ला। आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा बहस र छलफल गर्नका निम्ति हामीसँग आज हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ नगेन्द्र शाही हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ,
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? राष्ट्रपतिलाई स्वागत गर्नुभएको छ, पूर्व राष्ट्रपतिलाई खुसी हुनुहुन्छ?
बेखुसी हुनुपर्ने कुनै कारणहरू त छैनन्। त्यसो हुँदाखेरि नेपालको संविधानले नै व्यवस्था गरेको छ, व्यक्ति स्वतन्त्रता पहिलो प्राथमिकता राखेको छ। त्यसो हुँदाखेरि सम्माननीय पूर्व राष्ट्रपति उहाँ नेकपा एमालेको लागि मात्रै होइन, सिङ्गो मुलुकको एउटा सम्मानित पोजिसनमा, एउटा भनौँ न ठुलो पोजिसनमा बसेर सफलतापूर्वक आफ्ना कार्यकाल व्यतीत गरेर अहिले सार्वजनिक जीवनमा आउनुभएको छ। त्यसो हुँदाखेरि उहाँले म नेकपा एमालेको
राष्ट्रपतिको पद चाहिँ सार्वजनिक होइन, राष्ट्रपति पद चाहिँ सार्वजनिक रहेन। त्यसो भए
होइन सार्वजनिक जीवनमा आउनुभएको छ। त्यो
नै त्यो राष्ट्रपति पद चाहिँ सार्वजनिक जीवन होइन, त्यो बेला पनि पार्टीकै सदस्य त हुनुहुन्थ्यो तपाईँको।
सार्वजनिक जीवन त्यो होइन, यसो हो, उहाँ पद पोजिसनलाई उहाँले चाहिँ त्यो पोजिसनलाई सफलतापूर्वक सम्पन्न गरिसकेपछि अहिले म
त्यसो भए नै अघि तपाईँले भन्नुभयो सार्वजनिक जीवनमा बल्ल आउनुभयो भन्ने आशय जुन व्यक्त गर्नुभएको, तपाईँले व्यक्त गर्नुभयो, राष्ट्रपति हुँदा चाहिँ उहाँ सार्वजनिक जीवन थिएन उहाँको।
होइन म भन्दैछु, उहाँ एउटा प्रशासनिक जीवन थियो, उहाँ एउटा चाहिँ भनौँ न गरिमामय पोजिसनमा थियो, राष्ट्र अध्यक्षको
राष्ट्रपति भनेको राष्ट्राध्यक्ष, सार्वजनिक पद भएन।
एउटा राजकीय पद थियो, होइन त्यसो होइन, मैले तपाईँले मेरो कुरा सुन्नु।
एमालेको कार्यकर्ता हुनुहुन्थ्यो राष्ट्रपति हुँदा पनि।
त्यसो हुँदाखेरि अहिले सार्वजनिक बहसहरू एकदमै केन्द्रमा हुनुहुन्छ। किन केन्द्रमा हुनुहुन्छ भने मान्छेले त्यसले अपेक्षा गरेका थिएनन् होलान्, उहाँले यसो गर्नुहुन्छ कि एउटा हिजो ठुलो पोजिसनमा बसिसकेको मान्छे, राष्ट्राध्यक्ष भएर बसिसकेको मान्छे अहिले पार्टीमा फेरि आउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ उहाँ त्यसमा चाहिँ उहाँले होइन, म कुरा गर्दैछु।
पार्टीमा चाहिँ कत्रो पोजिसन हो त उहाँको? राष्ट्राध्यक्षभन्दा ठुलो पोजिसन त हुँदैन।
त्यसो हुँदाखेरि उहाँले अहिले चाहिँ के भन्नुभएको छ भने म पार्टीमा सक्रिय हुनका निम्ति मैले आफ्नो पार्टी सदस्यता नवीकरण गर्नु भन्ने भएको छ, तर त्यसलाई लम्बेतान गरेर चुइगम चबाए जस्तै गरिकन जसरी मिडियामा भइराखेको छ त्यसै गरिकन केही व्यक्तिहरू अहिले मिडियामा लगायत सामाजिक भइराखेको छ।
नचपाइकन भनिदिनु न, चुइगम नचपाइकन भनिदिनुहोस् कि उहाँले अहिले तपाईँले शब्दै लिनुभयो नि त, सार्वजनिक जीवनमा हिजो हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो राष्ट्रपति हुँदाखेरि उहाँ पार्टीको कार्यकर्ता मात्रै हुनुहुन्थ्यो,
उहाँले आफै होइन सार्वजनिक जीवनमा हुनुहुन्थ्यो होइन, मैले अहिले सार्वजनिक बहसको केन्द्रबिन्दुमा हुनुहुन्छ उहाँ। मैले त्यो कुरा सार्वजनिक बहसको केन्द्रबिन्दुमा हुनुहुन्छ र उहाँले आफैले के भन्नुभएको होइन, त्यो कुरालाई तपाईँले किन भन्यो सार्वजनिक पोजिसनमा
राष्ट्रपति हुँदा चाहिँ सार्वजनिक बहसको केन्द्रबिन्दुमा हुनुहुन्न थियो। नै मैले यो किन जोड्न खोजेको भने हिजो एमालेमा के अरे राष्ट्रपति हुँदै गर्दाखेरि उहाँको कतिपय भूमिकाहरू चाहिँ विवादित थियो। अहिले तपाईँले त्यो आशय फुलफिल गर्ने गरी तपाईँले जुन अभिव्यक्त दिनुभयो भनेपछि पार्टीको कार्यकर्ता भएरै राष्ट्रपति बसिरहनु भएको थियो।
होइन, पार्टीको कार्यकर्ता भएर उहाँले पार्टी सदस्य त्यागेर सार्वजनिक जीवनभन्दा पनि जीवनलाई भनौँ न एउटा रुल अफ चेन अफ लमा बसेर मैले चाहिँ भनौँ न पार्टीलाई इन्ट्रेस्ट, पार्टीका इन्ट्रेस्टमा होइन, कुनै नै पार्टीका इन्ट्रेस्टमा कसै व्यक्ति होइन, पार्टीको विधान हुन्छ, पार्टीको कार्यकर्ता, पार्टीको कार्य जस्तै अहिले म नेकपा एमालेको केन्द्रीय सदस्य हुँ, नेकपा एमालेको केन्द्रीय सदस्य स्वाभाविक रूपमा मैले पार्टीलाई केन्द्रबिन्दुमा राख्नु।
पार्टीभित्र आएपछि चाहिँ रुल अफ ल हुँदैन, पार्टीभित्र आएपछि चाहिँ रुल अफ ल हुँदैन, पार्टीको विधानभित्र चल्नुपर्छ पर्दैन।
जब म सार्वजनिक पदमा गइसकेपछि मैले यो कुरालाई छोड्नुपर्छ, मैले यो कुरालाई छोड्नुपर्छ।
तपाईँको पार्टीको विधान पनि राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत रहेरै बन्छ नि, पार्टीको विधान पनि राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत रहेर बन्ने होइन र?
पार्टी होइन, पार्टीलाई होइन, त्यो कुरा तपाईँ उता कहाँ कहाँ गइराखे तर्कमाथि तर्क कुराको अर्थ राख्दैन कि तपाईँले। मैले सिरियसली सुन्नु के भन्नु खोजेको भने तपाईँ एउटा पार्टी सदस्य त्यागिसकेपछि म पार्टीको हो इन्ट्रेस्टमा, व्यक्तिको हो इन्ट्रेस्टमा गर्दैन, समग्र देशको इन्ट्रेस्टमा, संविधानको इन्ट्रेस्टमा म काम गर्छु भनेर कुरा गर्नुभएको हो।
तपाईँ छातीमा हात राखेर भनिदिनुहोस् कि, तपाईँ छातीमा हात राखेर अहिले भनिदिनुहोस् कि जुन बेला विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो त्यो बेलामा पार्टीको इमान्दार सिपाहीको भूमिका खेल्नुभयो कि राष्ट्राध्यक्षको भूमिका खेल्नुभयो?
त्यसो राष्ट्र अध्यक्ष हो, त्यसमा पनि तपाईँले प्रश्न गर्ने ठाउँ छ र राष्ट्र अध्यक्षको भूमिका खेल्नु भएको हो।
नै आज प्रश्न गर्ने ठाउँ रह्यो नि त। तपाईँको पार्टीको कार्यकर्ता नवीकरण गर्न आउनुभएको, नयाँ सदस्य लिन आउनुभएको नि, नवीकरण भनेको के पहिला लिनुभएको थियो, फेरि अहिले उहाँले के भन्दा रिन्यू गर्नुभयो।
आज उहाँ आउँदाखेरि आज उहाँ आइसके उहाँले पहिला
त्यो बेला जुन बेला राष्ट्रपति हुनुहुन्थ्यो त्यो बेला पनि उहाँको सदस्यता चाहिँ कायम रहन्छ।
तपाईँले अब विषयवस्तुलाई तपाईँ के गर्नुपर्छ नि, कहाँदेखि कहाँ लैजानु भएको, तपाईँले भन्न खोजेको कुरा म भन्दैछु नि, तपाईँले सारांशमा भन्न खोजेको कुरा के होला भने तपाईँ किन आउनुभयो भन्ने कुरा होला। उहाँको व्यक्ति स्वतन्त्र कारणले आउनुभयो एक। दोस्रो कुरो म तपाईँलाई तपाईँको टेलिभिजन मार्फत स्पष्ट म के भन्न चाहन्छु भने उहाँ एमालेको कुनै नेतालाई टक्कर दिनका निम्ति, काउन्टर गर्नका निम्ति पार्टी चलेको छैन, होइन पार्टी चलेको छैन, त्यस कारणले म चलाउनका निम्ति भनेर आउनुभएको होइन है।
त्यो बारेमा बहस गरौँला।
मेरो उमेर छ, मेरो उमेर
मेरो तपाईँलाई अर्को एउटा प्रश्न यहीँनिर, तपाईँले अघि भन्नुभयो संविधानले दिएको अधिकार प्रदत्त गरेर उहाँ चाहिँ कहाँ आउनुभयो त भन्दा पार्टीको सदस्य बन्न आउनुभयो। तर त्यही संविधानले के कल्पना गरेको, मलाई सच्याउनु होला म गल्ती भएँ भने, त्यो संविधानले के कल्पना गरेको छ भने कुनै पनि दलमा राष्ट्रपति भइसकेपछि कुनै पनि दलमा आबद्ध भएको चाहिँ हुनु हुँदैन भनेर राजनीतिक दल त्यागेको घोषणा गर्नुपर्छ।
हो, एक्ज्याक्टली तपाईँ सही ठाउँमा आउनुभयो। उहाँ राष्ट्रपति हुँदा, राष्ट्रपति उहाँले संसदले उहाँलाई निर्वाचित गर्दा उहाँले पहिलो कुरा चाहिँ के निर्वाचित भइसकेपछि पार्टीको सदस्यता, साधारण सदस्य त्याग्नु भएको हो। त्यागिसकेपछि त्यो दुई दुई कार्यकाल उहाँले आफ्नो कार्यकाल सम्पन्न गरिसकेपछि अहिले उहाँ नागरिक भएर आउनुभएको छ होइन। पूर्व राष्ट्रपति हुनुहुन्छ नि उहाँ त अहिले वर्तमान राष्ट्रपति होइन, पूर्व राष्ट्रपतिको हिसाबले चाहिँ उहाँ अहिले आफ्नो जीवन चाहिँ व्यतीत गरिराख्नु भएको छ। त्यसो सन्दर्भमा उहाँलाई इन्ट्रेस्ट जाग्यो, म त्यसै बस्दिनँ। उहाँले अरू अरू ठाउँ अरू जस्तै गरिकन म नआउनु पनि सक्नुहुन्थ्यो उहाँ, होइन, उहाँ आउनुभयो। आइसकेपछि उहाँले के भयो त, के उहाँले के कुरा त हामीले पार्टीले पनि अहिले तपाईँलाई चाहिँ हामीले ल्याएको परिस्थिति होइन, पार्टीको बैठक बसेर केन्द्रीय कमिटी बैठक बसेर उहाँलाई आउनु पर्यो है, आउनु पर्यो पूर्व राष्ट्रपति भनेको अवस्था होइन। उहाँले मदन भण्डारी फाउन्डेसनको कार्यक्रम जन्म जयन्तीको सन्दर्भमा उहाँले मैले पार्टी सदस्यता नवीकरण गरेँ भन्नुभएको हो। त्यसो हुँदाखेरि त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता भयो त, उहाँले पार्टीमा काम गर्ने इच्छा जाहेर गर्नुभयो, त्यसका निम्ति पार्टीको सक्रिय सदस्य भएर सङ्गठन निर्माणमा लाग्ने कुरा उहाँले ठान्नुभयो। त्यसो हुँदाखेरि उहाँ आउनुभयो। आइसकेपछिका अब कुरा के हो भन्दाखेरि जसरी अहिले भनौँ न तरङ्गित गर्न खोजिएको छ,
केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दाखेरि, केपी शर्मा ओलीले योभन्दा अगाडि संसद विघटन गर्दै गर्दाखेरि यो देशको राष्ट्रपति को हुनुहुन्थ्यो?
उहाँ अहिलेको पूर्व राष्ट्रपति सम्बन्धी विद्या भण्डारी नै हुनुहुन्थ्यो
त्यो विषयमा उहाँलाई अहिलेसम्म पनि विवादित राष्ट्रपतिको रूपमा चित्रित गर्न सकिसकेको थिएन।
होइन। तपाईँहरूले अहिले पनि यो नेपाली जनताले किन नबुझेको भने त्यसको नै त्यसको यसो तपाईँको राष्ट्रपति नेपालको तपाईँले नेपालको संविधानले के कल्पना गरेको छ राष्ट्रपतिबाट?
तपाईँलाई सजिलो बनाइन्थ्यो, तपाईँलाई सजिलो किन सर्वोच्च अदालतले के गर्यो त भने विद्यादेवी भण्डारीले जुन प्रक्रिया चाल्नु भएको थियो त्यसलाई उल्टाइदियो।
राष्ट्रपतिबाट के कल्पना गरेको हो भने कार्यकारी पोजिसनको अथवा मन्त्रीमण्डलले होइन के अरे मन्त्रीमण्डलले कुनै तपाईँको प्रस्ताव लियो भने उहाँले नाइनास्ती गर्ने अधिकार अहिलेको संविधानले राष्ट्रपतिलाई दिएको छैन है। हो, तपाईँले पुनर्विचार गर्ने
शेरबहादुर देउवाको नेतृत्वमा बहुमत सङ्ख्याको हस्ताक्षर लिएर गएर राष्ट्रपति कार्यालयमा बुझाउँदै गर्दाखेरि उहाँले के गर्नुभयो?
हो उहाँले रोक्नु पनि सक्नुहुन्थ्यो त, अनि प्रधानमन्त्री हुनु भएन त। अनि प्रधानमन्त्री त पछि अदालतले प्रधानमन्त्री भयो नि। हो, त्यसो हुँदाखेरि तपाईँको चाहिँ टेबल गर्ने कुरा, केही मनन गर्ने कुरा, पुनर्थिङ्क गर्नका निम्ति प्रस्ताव पठाउने कुरा त्यो हुन सक्ला, तर रोक्ने कुरा कार्यकारी अधिकारको कल्पना गरी राष्ट्रपतिको हाम्रो संविधानले कल्पना गरेको छैन।
उहाँले गरेको निर्णयलाई सर्वोच्चले उल्टाइदिनु पर्यो।
त्यति बेला चाहिँ तपाईँको के हो भने त्यति बेला चाहिँ प्रधानमन्त्रीज्यूले संसद विघटनको प्रस्ताव लिएर जानुभयो
नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, सम्मानित राष्ट्रपतिले गरेको निर्णय चाहिँ त्यो बेला सर्वोच्चले उल्टाउनु पर्यो परेन?
पर्यो, त्यो पनि उहाँले आफ्नो नजरबाट, आफ्नो नजर होइन, आफ्नो नजरबाट गर्नुभयो
अनि तपाईँको कार्यकर्ता हुनुहुन्थ्यो हुनुहुन्थ्यो त्यो बेला? त्यो बेलामा नेकपा एमालेको कार्यकर्ताको रूपमा विद्यादेवी भण्डारी हुनुहुन्थ्यो या हुनुहुन्थ्यो भन्ने प्रमाणपत्र पेश गर्नुहुन्छ?
होइन। राष्ट्रपति हुनुहुन्थ्यो, नेपालको राष्ट्रपति हुनुहुन्थ्यो, त्यति बेला राष्ट्रपति हुनुहुन्थ्यो। त्योभन्दा अर्को हामीले कल्पना पनि गरेको छैन, संविधानले कल्पना पनि गरेको छैन
शेरबहादुर देउवाको नेतृत्वमा गएको बहुमत सङ्ख्याको हस्ताक्षर देख्दा देख्दै पनि राष्ट्रपतिले त्यो कदम चाल्न मिल्थ्यो?
होइन। त्यसका निम्ति त संसद थियो नि, संसदमा धाराहरू थिए, 76 अन्तर्गतका धाराहरूलाई तपाईँको चाहिँ पार गरेर आउने कुरालाई त्यति बेला त्यो हुन्थ्यो। त्यसो हुँदाखेरि उहाँले चाहिँ के हो भने आउनका निम्ति त उहाँलाई पनि त नजिर चाहिन्छ नि, नजिर चाहिँदाखेरि त्यो एउटा विधि प्रक्रिया बाटो बाटोबाट गएको कुरा हो। त्यही कुरा चाहिँ तपाईँको के हो भने दलले लिएर जाने होइन, त्यो एउटा विधिले लिएर जाने हो भने उहाँले नाइ भन्न मिल्दैन थियो।
यो
त्यो त संसद हो नि एक्सर्साइज गर्ने कुरा
देश संवैधानिक सर्वोच्चता भएको देश हो नि, संवैधानिक सर्वोच्चता भएको देश, संविधानको धाराभन्दा बाहिर जाने कुरा।
हो, त्यसमा कुनै शङ्का छ र? हो, म त्यही कुरा गरिराखेको छु।
र दोस्रो कुरा
तर अहिले तपाईँ यो
संसदीय व्यवस्था हो नि यो त। संसदमा बहुसङ्ख्यक मान्छेको हस्ताक्षर लिएर गएर बुझाइसक्दाखेरि पनि राष्ट्रपतिले
त्यो संसदमा हो, संसदमा एक्सर्साइज गर्ने हो कि संसदमा एक्सर्साइज गर्ने हो, संसदमा अल्पमत, संसदमा होइन, त्यसको टेबल कहिले गर्ने हो?
त्यो संसदमा एक्सर्साइज गरेर लिएर गएको हस्ताक्षरलाई मान्नु पर्दैन राष्ट्रपतिले?
सभामुखले गर्ने होला नि।
राष्ट्रपतिले बहुसङ्ख्यक मान्छेको हस्ताक्षर लिएर गएर बुझाइसकेपछि त्यो हस्ताक्षर अनुसार काम गर्ने होइन र?
तपाईँको सुन्धारामा पाउनु यसो सुन्धारा र रत्नपार्कमा तपाईँको पाउनु, सुन्धारा र रत्नपार्कबाट हामी संसद यति छौँ भनेर लिँदाखेरि आजको राष्ट्रपतिले पनि गर्नुहुन्न, हिजोको राष्ट्रपतिले गर्ने।
एमालेको कार्यकर्ता भएर बस्ने हो कि त्यो बेलामा? कहाँ सुन्धराबाट लिएर गएको?
त्यसका निम्ति संसदमा टेबल हुनु होइन, त्यसका निम्ति संसदमा टेबल हुनुपर्छ, संसदमा अल्पमत र बहुमत हुनुपर्छ, प्रक्रिया पुरा गर्नुपर्छ र अनि बहुमत सिद्ध गरिसके त्यो
बाटामा मान्छेको हस्ताक्षर सङ्कलन गरेर गएको नेताज्यू? तपाईँको भाषाले त के देखियो भने सर्वोच्चले गरेको निर्णय चाहिँ नि उल्टो भयो तपाईँको भाषाले त।
सर्वोच्चको कुरा जोडिएको छैन यसमा।
किन जोड्नु भएन?
तपाईँले जो के यसमा
तपाईँले बाटा बाटाबाट हस्ताक्षर सङ्कलन गरेर लिएर जानुभयो रत्न पार्क र कहाँ भन्नुभयो?
त्यति बेला त्यही थियो, त्यति बेला हो, त्यति बेला हामी पनि भनिराखेका छौँ।
त्यो हो भने राष्ट्रपतिले गरेको निर्णय उल्टाउने सर्वोच्चको निर्णय चाहिँ गलत थियो। त्यसो भए
हो, अब
तपाईँ भनिदिनुहोस् न, यहाँ प्रष्ट जनतालाई बुझ्ने भाषामा भनिदिनुहोस् कि राष्ट्रपतिले गरेको निर्णय उल्ट्याउने काम सर्वोच्चले जुन गर्यो त्यो गलत गर्यो।
हाम्रो नजरमा
त्यसो भए
सर्वोच्चले हाम्रो नजरमा हामीले मान्ने कुरा र तर्क गर्ने कुरा फरक हो। नेकपा एमालेका निम्ति त्यति बेला सर्वोच्च अदालत, सम्माननीय सर्वोच्च अदालतले जनप्रतिनिधि संस्थाका अधिकारहरू कु गरेको हो।
कार्यकर्ता भएर काम गरेन सर्वोच्चले, तपाईँहरूको कार्यकर्ता भएर काम गरेन त्यसो भए।
सम्माननीय सर्वोच्च हामी तर मान्दैनौँ भन्दैनौँ, तर प्रश्न गर्छौँ, यसलाई सच्याउनुपर्छ भन्छौँ। हिजो पनि गरिराखेका छौँ, अहिले पनि गरिराखेका छौँ। जनप्रतिनिधि संस्थामाथि सर्वोच्चले नगर्नुपर्ने काम गरेको हो भन्ने कुरा अहिले पनि हाम्रो ठाउँमै छ, तर हामीले मान्छौँ, मान्दैन भन्न पाउँदैनौँ।
अनि त्यो बेलामा शेरबहादुर देउवाको हस्ताक्षर चाहिँ बाटा बाटाबाट जम्मा पारेर लगेर बुझाइयो राष्ट्रपतिलाई।
त्यति बेलाको त्यही राष्ट्रपति कहाँ गयो, राष्ट्रपतिले चाहिँ एउटा आधार दिनु पऱ्यो नि त, आधार हो।
अनि त्यसलाई किन सदर गर्यो त सर्वोच्चले? सर्वोच्चले किन सदर गर्यो त्यसलाई?
सर्वोच्चले सदर गरेर त हामी त्यसलाई चाहिँ आलोचनात्मक रूपमा चाहिँ हेरिराखेका छौँ। त्यति बेला गर्नु हुँदैन थियो, त्यो कार्यकर्ता सर्वोच्च के अरे संसदमै गएर संसदमा गएर पग्नु, म भन्नु सर्वोच्च अदालत पग्नु, सर्वोच्च अदालतले के गर्नु पर्थ्यो भने पुनर् चाहिँ संसदमा पठाउनु पर्थ्यो।
तपाईँको कार्यकर्ता रहेनछ त्यहाँ चाहिँ, सर्वोच्चमा चाहिँ तपाईँको कार्यकर्ता रहेनछ। विद्यादेवी भण्डारी चाहिँ तपाईँको कार्यकर्ता हुनुहुन्थ्यो, तपाईँले भनेको ठाउँमा व्याख्या गरिदिनु भयो। सर्वोच्च अदालत चाहिँ तपाईँको कार्यकर्ता भर्ती भएको रहेनछ त्यो बेला।
तपाईँले त्यति बेला उहाँले प्रधानमन्त्री घोषणा गर्ने कुरा होइन त सर्वोच्च देउवालाई उहाँले के भन्नु पर्थ्यो भने ल पुनर् परीक्षा गरेर आउनु पर्यो, परीक्षण गरेर आउनु पर्यो, त्यो व्याख्या गर्न सक्नु पर्थ्यो नि सर्वोच्च अदालतले।
कहाँ नै सर्वोच्च अदालतले कहाँ त्यस्तो व्याख्या गरे हो र? गरेन नि त, तपाईँले व्याख्या गरे अनुसार गरे होइन नि त सर्वोच्चले।
सर्वोच्च अदालतले के गर्यो भने बाटोबाट हस्ताक्षर बनाएर बाटोबाट हस्ताक्षर लिएर गएका नेतालाई प्रधानमन्त्री घोषणा गरिदियो, यो काहीँ मान्न मिल्छ?
मलाई सच्याउनुहोस्, नेताजी, मलाई सच्याउनु होला। कहाँ घोषणा गरे? बहुमत सङ्ख्या हस्ताक्षर गरेर राष्ट्रपति कार्यालयमा पुगेको जुन छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु भने हो।
त्यो कहाँ भयो भन्ने, त्यसको कहाँ भयो भन्ने कुरा हो कि तपाईँको संसद होला नि गर्ने।
सडकमा सङ्कलन गरेर लगियो।
हो, त्यो त्यहाँ रत्नपार्क भयो, नेताहरूको कोठामा भयो, त्यति बेला प्रचण्डको कोठामा, माधव कुमार नेपालको, शेरबहादुरको बुढा नीलकण्ठबाट भएको थियो।
हस्ताक्षर चाहिँ कसको थियो? बाटा हिँड्ने मान्छेको थियो कि सांसदहरूको थियो?
पछि फिर्ता पनि त आयो त तपाईँको
नै नेताजी, म तपाईँलाई हस्ताक्षर र नाम चाहिँ सांसदहरूको थियो कि त्यहाँ बाटा हिँड्ने मान्छेको थियो?
ओ हाम्रो तपाईँको चाहिँ सांसदहरूको पनि संविधान संसदमा चाहिँ तपाईँको हुनुपर्छ।
नेपाली नागरिकको, आम नागरिकको थियो?
संसदभन्दा बाहिर चाहिँ कसको नाको सिग्नेचर कहिले नक्कली पो गयो। त्यति बेला 13 जना कि 12 जनाले हाम्रो के अरे सिग्नेचर होइन पनि त भन्ने भ्यायो त भएन, शनाखत गरायो।
हो। त्यसो हुँदाखेरि के हो भने यो यी विभिन्न कालखण्डहरूमा यसरी यसरी यी काहीँ गल्ती भएको छैन भन्ने होइन, त्यहाँतिर गल्ती भएको छ।
राष्ट्रपति त्यो बेलामा तपाईँहरूको कार्यकर्ता हुनुहुन्थ्यो भन्ने कुरा अब तपाईँले पुष्टि गर्नु त्यसमा।
कसरी पुष्टि हुन्छ? राष्ट्रपति नेपालको राष्ट्रपति हो, संविधानले अधिकार दिएको सेरोमोनियल राष्ट्रपति हो।
किन सर्वोच्च गलत भन्नुभयो नि त तपाईँले, राष्ट्रपतिले गरेको गलत कुरा चाहिँ सच्याउने काम त सर्वोच्चले गर्यो, तर सर्वोच्चले गरेको निर्णय गलत छ भनिसकेपछि राष्ट्रपतिले तपाईँले भनेको कुरा चाहिँ ठिक गर्नुभयो,
तपाईँको हाम्रो अहिले पनि यसो, अहिले पनि हाम्रो प्रश्न छ भनेको, अहिले पनि हाम्रो प्रश्न के हो भने, अहिले पनि हाम्रो प्रश्न सर्वोच्च अदालतमाथि के हो भने निर्णय हामी मान्दैनौँ भनेका छैनौँ, निर्णय मानेका छौँ, सबै निर्णय हाम्रो अनुकूल हुनुपर्छ भन्ने पनि हाम्रो दावा होइन। तर सर्वोच्च अदालतले जनप्रतिनिधि संस्थामाथि चाहिँ कु गरेको सर्वोच्च अदालतले हो, यो चाहिँ हो।
तपाईँले कु गरेको होइन।
अनि यो के वेस्टर्न मिनिस्ट्री प्रणालीमा बनेको के हो, त्यो कुरा भोलिको इतिहासले तपाईँले हेर्दै जाउँला, सच्याउनुपर्छ नेपालको राजनीतिमा।
संसद विघटन गर्ने काम चाहिँ कु होइन।
संसद वेस्टर्न मिनिस्ट्री प्रणालीको सबैभन्दा क्यारेक्टर विशेषता भनेकै के हो भने जति बेला घेराबन्दी हुन्छ, देश र दुनियाँमाथि खतरा हुन्छ, सार्वभौम सत्तामाथि खतरा हुन्छ हो, त्यति बेला खतरा के थियो भने सत्ताका निम्ति तिनवटा अख्तियारलाई, त्यति बेलाको चाहिँ भनौँ न के अरे कानुनलाई, त्यति बेलाको सर्वोच्च अदालतको न्यायाधीशलाई र अनि प्रधानमन्त्रीलाई एकसाथ प्रहार गरेर चाहिँ यहाँ
के खतरा आइपरेको थियो त्यो बेला? के खतरा आइपरेको केपी ओलीले कहिले प्रहार गरेको?
चाहिँ तपाईँको विकृतिपूर्ण वातावरण गराउने।
त्यो सबै निकाय काम गर्न नसक्ने बेकामे कसले बनाएको?
त्यो को थिए भने त्यति बेला चाहिँ शक्तिका निम्ति, शक्तिका लालसाका निम्ति चाहिँ बसेर पर्खिराखेका विभिन्न चाहिँ भनौँ न विभिन्न खालका षड्यन्त्रको शिकार बनिराखेका केही मान्छेहरू थिए।
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
ती मान्छेहरू अहिले पनि जीवित छन्। ती मान्छेहरूका कारणले गर्दा चाहिँ अब यो संविधानको यो लोकतन्त्रमाथि खतरा हुने स्थिति सिर्जना भइसकेपछि उहाँ प्रधानमन्त्रीले के भन्नुभयो, संसद विघटन गर्नुभएको, संविधान विघटन गर्नुभएको होइन, संसद विघटन गरेर जनतामा जाउँ भन्नुभएको, जनतामा एउटा निर्वाचन सरकारले
जुन बेला संसद विघटन गर्दै हुनुहुन्थ्यो त्यो बेलामा राष्ट्राध्यक्ष विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, एमालेबाट राष्ट्रपति भन्नुभएको थियो। त्यो बेला पद थियो, राजनीतिक दलको सदस्यता थियो थिएन, म त्यतातिर जान चाहिनँ अहिले। रह्यो त्यो बेलामा प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी शर्मा ओली हुनुहुन्थ्यो। दुइटै कार्यकारी निकायको महत्त्वपूर्ण ठाउँमा तपाईँहरू हुँदाखेरि किन सङ्कट आयो त?
तपाईँ हामीले यति यति प्लिज यति मात्रै यति हामीले बुझ्नुपर्छ, यति हामीले के बुझ्नुपर्छ भने हामीले टेलिभिजनमा त भ्रम सिर्जना गर्ने कुरा गर्दैन। एउटा जननिर्वाचित सरकारले जनतामा जान्छु भन्ने कुरालाई चाहिँ गैर लोकतान्त्रिक हुन सक्दैन, गैर गणतान्त्रिक हुँदैन, समयावधि पनि हुन्छ।
समयावधि होला नि, समयावधि छैन। आज मन लाग्यो आज विघटन गर्ने, भोलि मन लाग्यो भोलि विघटन गर्ने।
अनि परिस्थिति सिर्जना भयो भने त्योभन्दा अगाडि हेर्नु, त्यो राष्ट्रिय सङ्कट के आएको थियो भने यहाँको के अरे सर्वोच्च अदालतमाथिको प्रहार हुने भइराखेको थियो।
अनि सङ्कट के आएको थियो त्यो बेलामा? त्यो बेलामा राष्ट्रिय सङ्कट चाहिँ के आइपरेको थियो? केपी शर्मा ओलीले भने यसरी शासन चलेन, त्यो सङ्कट चाहिँ त्यही होला।
ओके, अनि त्यसै गरी त्यो सत्तालाई अनि के अरे बहुमतको सरकारलाई चाहिँ अपदस्थ गर्ने, विभिन्न खालका षड्यन्त्र सिर्जना गर्ने र अनि देशलाई चाहिँ अस्थिरताको भुमरीमा फसाउने खालका षड्यन्त्रहरू हुँदाखेरि उहाँले चाहिँ के भन्नुभएको भने अनि
केपी शर्मा ओलीले भने यसरी शासन चलेन। त्यसो भए नेताजी अहिले यसो गरौँ न त, अहिले तपाईँहरू बहुमतको सरकार हुनुहुन्छ नाइ नेताजी, म तपाईँलाई हुनुहुन्छ, अहिले बहुमतको सरकार हुनुहुन्छ नि, काङ्ग्रेस र एमालेको छ नि, काङ्ग्रेसले भोलि समर्थन फिर्ता गर्यो भने त्यो बेला सङ्कट आउँछ तपाईँहरूले। त्यसो भए त्यो बेला फेरि संसद विघटन गर्नु।
आउँदैन सङ्कट, आउँछ सधैँ त्यस्तो परिस्थिति हुँदैन। अहिले चाहिँ हिजो परिस्थिति यहाँभन्दा यस्तो परिस्थिति थिएन, त्यहाँ राजनीतिक परिस्थिति थिएन
अनि हिजो चाहिँ त्यस्तै आएको होइन र परिस्थिति। हिजो पनि संसदमा समर्थन फिर्ता लिएपछि नै नेताजी म तपाईँलाई हिजो संसदमा एमालेलाई जसले समर्थन गरेको थियो फिर्ता लिइसकेपछि राजनीतिक सङ्कट आयो भने होइन तपाईँले नै एमालेकै सरकार थियो तर समर्थन गरेको पार्टीले समर्थन फिर्ता गरिसकेपछि
होइन। त्यति बेला एमालेकै सरकार थियो, त्यो यति कुरा बुझ्नुहोस् है, एमालेकै सरकार थियो हो, तपाईँ सही ठाउँमा आउनुभयो, एमालेको सरकार थियो, संसद दलको नेता हुनुहुन्थ्यो होइन, बहुमत सांसदहरूको समर्थन केपी ओलीलाई थियो। तर म मान्दै मान्दैन, म हुँदै हुँदैन, अनि गएर कहिलेकाहीँ आफ्नो घरमा गएर तिन चारजना मान्ने उभ्याएर विभिन्न खालका चाहिँ गलत अफवाह गर्ने, त्यसो हुने हो भने म समर्पण गर्दैन,
अब त्यस्तै परिस्थिति बन्यो भने तपाईँले संसद विघटन गर्नु चाहिँ गर्नु न नै नेता इतिहासतिर नजाउँ। अब फेरि हिजोको जस्तै सङ्कट आयो, केपी शर्मा ओलीको चाहिँ सङ्ख्या पुगेन संसदमा भने नै मानौँ न, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस माओवादी लगायतको अर्को गठबन्धन बन्यो भने त संसद अर्को सङ्ख्या बन्छ।
आउँदैन। अब कसरी आउँछ अहिले हेर्नु पग्नु, तपाईँ मान्ने कुरै हुँदैन नि। यसो हेर्नु, यस्तो जिम्मेवार, यस पग्नु
त्यस्तो कन्डिसनमा फेरि पनि नै नेपालमा फेरि पनि संसद विघटनको खतरा चाहिँ रहन्छ।
ए पग्नु यस्तो
त्यसमा किनभने एमालेलाई सरकार प्राप्तिबाट अवसर गुम्न सक्छ।
यस्तो जिम्मेवार ठाउँमा पुगेर हामीले आइते बाइते लाइते खाइते कुरा जस्ता कुरा आगन्ते कुरा गर्नु हुँदैन। हामीले तथ्यपरक कुरा गर्नुपर्छ जिम्मेवार ठाउँमा बसेर।
तथ्यपरक कुरा के हो?
तथ्य कुरा परक के हो भने अहिले दुईटा पार्टी
हिजो संसदको सङ्ख्या नपुगेपछि सङ्कट आएपछि तपाईँले संसद विघटन गरेको होइन?
दुईटा पार्टीको अहिले कोलाबोरेसनमा छ।
म नेताजी तपाईँलाई संसदीय व्यवस्थाभित्र संसदीय सङ्ख्या नपुगेपछि संसद विघटन गरेको होइन?
ए काङ्ग्रेसले होइन, त्यसो होइन, नेकपा एमालेकै सरकार थियो त्यति बेला, त्यो काङ्ग्रेससँगको जोडिएको त्यो होइन, त्यो हुँदै होइन, त्यो नेकपा एमालेकै सरकार थियो त्यति बेला, हो नेकपाकै सरकार थियो।
नै मैले भनिसकेँ त, सरकारलाई समर्थन गरेको सङ्ख्या नपुगेपछि संसद विघटन गरेको होइन? के हो त? नै आइते साइते पाइते के के कुरा भन्नुभयो तपाईँले, त्यो कुरा नगरिकन चिकन नचपाए जस्तो नचपाइकन भनिदिनुहोस् कि हिजो संसदमा तपाईँको सरकारको सङ्ख्या नपुगेपछि संसद विघटन गरेको होइन?
पङ पङ होइन, त्यसो होइन, नेकपा एमालेकै सरकार, एक नेकपाकै सरकार थियो, झन्डै दुई तिहाईको सरकार थियो, आफ्नै पार्टीहरूको बिचको चाहिँ गर्ने।
के हो त? अहिले कसो सरकार छ? अहिले कसो सरकार छ? अहिले कसो सरकार छ? अहिलेको विषय हो, एमालेको सरकार छ, एमालेको नेतृत्वको सरकार छ।
अहिले कङ्ग्रेस र एमालेको नेतृत्वमा कङ्ग्रेस र एमालेको सरकार छ र लगायत होइन, हुँदै हुँदैन, संसद विघटन हुँदैन र जसले संसदमा बहुमत सिद्ध गर्छ त्यो पार्टीको नेता के हुन्छ, प्रधानमन्त्री हुन्छ।
काङ्ग्रेसले समर्थन फिर्ता लियो भने अब संसद विघटन गर्नु नहुने के ग्यारेन्टी छ? हिजो इतिहासमा किन गर्नुभयो?
तर बहुमत नभएको दिनमा होइन, काङ्ग्रेसले आजै समर्थन लियो भने हामी प्रधानमन्त्री हुँदैनौँ।
बहुमत नभएको दिन त सङ्कटमा पर्नुहुन्छ उहाँ, काङ्ग्रेसले समर्थन नगर्ने दिन सङ्कटमा पर्नुहुन्छ उहाँ, प्रधानमन्त्री हुनुहुन्न। त्यो बेला चाहिँ के गर्नुहुन्छ त भन्दा फेरि संसद विघटन गर्नुहुन्छ।
आजै समर्थन फिर्ता लग्यो भने त्यो तपाईँ कल्पनामा कुरा नगर्नु कि, कल्पनामा कुरा गर्नु हुँदैन कि।
सङ्कट आयो नि त, इतिहासमा त्यही सङ्कट आएको नि तपाईँहरूलाई, इतिहासमा त्यही सङ्कट आएको नि तपाईँहरूलाई।
इतिहास त्यसो सङ्कट हो नि। इतिहासले तपाईँ के सङ्कट थियो, त्यति बेला नेकपाको सरकार थियो, आफ्नो पार्टीको मेजोरिटी थियो, नेकपाको संसद दलको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, जसले होइन मेजोरिटी भत्किने ठाउँै थिएन कि कसरी ठाउँ छ त त्यहाँ?
मेजोरिटी भत्किएपछि संसद विघटन गरेको होइन नेताज्यू।
त्यो कसैले प्रस्ताव लिएको थियो? लिएको थिएन। मात्रै के थियो भने सत्ताका निम्ति म जानुपर्छ, म जानुपर्छ भन्ने काम नगर्ने, हात खुट्टा बाँधेर दौड प्रधानमन्त्रीलाई भन्ने परिस्थिति सिर्जना भइसकेपछि उहाँले के भन्नुभयो भने मसँग मेजोरिटी छ, संसदीय दलमा मेजोरिटी छ, पार्टीमा मेजोरिटी छ, अनि मैले बाहिर जाने। त्यसो हुँदाखेरि साथीहरू के गरौँ भने तपाईँहरू फेरि चुनावमा जाउँ, चुनावमा गइसकेपछि के गरौँ भने जनमत मत सिद्ध गरेर आउँ, जसले संसदले स्वीकार्छन् त्यही नेता हुन्छ। जनतामा जाने कुरा लोकतन्त्रमा त्यसलाई अस्वाभाविक ठान्नु हुँदैन है,
अब फेरि पनि यो संसद विघटन गरेर संसद के अरे जनतामा जाउँ भन्ने कुरा केपी ओलीले भन्न सक्नुहुन्छ, किन नजिर बस्यो नि त।
हुँदै हुँदैन। कसरी नजिर बस्छ परिस्थिति, त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति ठ्याक्कै, त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिको ठ्याक्कै दिन र रातको जस्तो तुलना गरौँ कि।
अहिले तपाईँ नजिर कुरा गर्दै हुनुहुन्थ्यो, नाइ नजिर बसी बस्यो नि त। भोलि बिहान काङ्ग्रेसले फिर्ता गर्ने बित्तिकै सङ्कटमा पर्छ यो सरकार, अनि हिजोको परिस्थिति र आजको परिस्थिति मिल्न आउँछ, फेरि संसद विघटन हुन्छ।
काङ्ग्रेसले फिर्ता होइन, काङ्ग्रेसले फिर्ता होइन, काङ्ग्रेस अर्को पार्टी हो। तपाईँ के कुरा बुझ्नुहोस्, कङ्ग्रेस कङ्ग्रेस हो, एमाले एमाले हो, होइन?
नै पार्टीको मतलब भने संसदभित्र सङ्ख्या चाहियो, संसदभित्र सङ्ख्या चाहियो, पार्टीको मतलब भएन।
कङ्ग्रेस र एमालेको बिचको सहमति होइन
आफ्नै पार्टी विभाजन भएर कहिले गयो भने संसद सङ्ख्या पुगेन भने त्यो सरकार अल्पमतमा पर्न सक्छ।
होइन, त्यो हुँदै हुँदैन। त्यो कल्पनै नगर्नुहोस् के त्यो।
हिजो भएको इतिहासमा त्यो भएको होइन। हिजो इतिहासमा संसदभित्र सङ्ख्या नपुगेको कारणले अल्पमतमा परेको होइन केपी शर्मा ओली।
तपाईँ ढुक्क रहनुहोस्, केही होइन। हिजो नेकपाको सरकार थियो, अहिले
होइन, हिजोको नजिरलाई तपाईँ अहिले नजिर समात्नु भएको थियो नेताज्यू, म त्यहाँ जान खोजेको के हिजोको नजिर चाहिँ अब केपी शर्मा ओलीले फेरि बसाल्नुहुन्न भन्ने ग्यारेन्टी के त?
तपाईँ ग्यारेन्टी, तपाईँले अब तपाईँ ग्यारेन्टी भनेर कल्पना गर्ने तपाईँको त कल्पना पनि त गर्नु, अनावश्यक कल्पना किन गर्नुहुन्छ?
संविधानभन्दा बाहिर बसेर, कल्पनाभन्दा बाहिर गएर हिजो संसद विघटन गर्न सक्ने केपी शर्मा ओलीले अब फेरि त्यसो गर्नुहुन्न भन्ने ग्यारेन्टी के त?
संविधानभन्दा बाहिर जाँदैन। हिजो गर्नुहुन्न भन्ने ग्यारेन्टी कङ्ग्रेसले समर्थन फिर्ता लियो भने संसदमा बहुमत सिद्ध जुन पार्टीले गर्छ त्यो पार्टीको नेता हुन्छ, त्यो संवैधानिक व्यवस्था हो कि
भनेपछि केपी शर्मा ओलीले तपाईँहरूलाई त्यो लेभलको ट्रेन दिएर झोले बनाउनु भएको छ।
होइन?
त्यसो भए
हामी के पढ्दैनौँ? हामीलाई थाहा छैन नेपालको संविधान? हामीलाई सबै कुरा थाहा छ।
नै त्यही त भने संविधान त हिजो पढ्नु भएको रहेछ।
म एमालेको केन्द्रीय सदस्य यतिको नलेज राख्छु त मैले।
त्यसो भए सर्वोच्चले संविधान नपढिकन केपी शर्मा ओलीको निर्णय चाहिँ उल्टाइदियो। त्यसो भए
संविधानले नपढिकन होइन, संविधानले चाहिँ के गर्थ्यो भने प्रक्रिया पुगाउनु पर्ने नपुगाइकन तपाईँको यो नेपाल तपाईँ पुग्नु नेपाल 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 के हो शक्ति, तपाईँ यसरी बुझ्नुहोस् कि नेपाल शक्ति पृथकीकरणको सिद्धान्त आधारमा व्यवस्थापिका आफ्नै अधिकार हुन्छन्, कार्यपालिकाका आफ्नै अधिकार हुन्छन्, न्यायपालिका आफ्नै अधिकार।
पढ्नु भएको थिएन त्यो बेला संविधान। नै तपाईँले अघि भन्नु मैले संविधान पढाएको छु भने हिजो संविधान पढ्नु भएको थिएन, जुन बेला केपी शर्मा ओलीले संसद विघटन गर्दा संसद पढ्नु भएको थिएन,
न्यायपालिकाले कार्यपालिकाको अधिकारमाथि चाहिँ के गर्ने हो भने संवैधानिक प्रश्न उठ्दाखेरि त्यसको जाँच गर्ने हो, तर त्यो जन्म जाँदैन, त्यो उसमा जानुहुन्न भन्ने कुराको जुन प्रकारको नजिर थियो, यो संवैधानिक व्यवस्थामा लोकतन्त्रमा भोलि कुनै दिन चाहिँ यी कुराहरू सर्वोच्च अदालतले सच्याउने ठाउँमा पुग्छ भन्ने कुरा हामीलाई विश्वास छ।
गर्यो त जाँच। त्यो भनेपछि सर्वोच्च अदालतले अहिले संविधानै नपढिकन केपी शर्मा ओलीको निर्णय चाहिँ उल्टाउने गलत काम गर्यो।
त्यसो गलत काम भने हामी गलत काम नगर्नुपर्ने काम गरेकै हो त्यति बेला।
भनेपछि अहिले पनि तपाईँहरू अहिले पछिल्लो पटक भाइरल बनिरहनु भएको छ झोले ट्रेन भनेर। भनेपछि केपी शर्मा ओलीले यो खालको ट्रेन चाहिँ तपाईँहरूलाई स्थापितै गरेर छाड्नु भएको छ।
नेकपा एमालेमा लागेका मान्छेहरू वैचारिक रूपमा, राजनीतिक रूपमा, सङ्गठनिक रूपमा परिपक्व मान्छेहरू छन् होइन। त्यो परिपक्व मान्छेहरूले बोल्दाखेरि हामी परिपक्व विश्लेषण गरेर वस्तुस्थितिको विश्लेषण गरेर गर्छौँ। हामी मार्क्सवादी हौँ, हामी भौतिकवादी हौँ, हामी द्वन्द्वात्मकवादी हौँ। त्यसो हुँदाखेरि मलाई गर्व लाग्छ कि यो मुलुकको नेपालको नागरिक हुनमा मैले गर्व गर्छु, मेरो पार्टीको कार्यकर्ता हुनमा मैले गर्व गर्छु, मेरो नेतृत्वले मान्ने कुरामा मैले गर्व गर्छु। हामी अराजकतालाई होइन, हामी चाहिँ सद्भावलाई मान्ने मान्छे हौँ। हामीले अशान्तिलाई होइन, हामीले शान्तिलाई मान्ने मान्छे हौँ। हामी नेगेटिभिटी होइन, हामी पोजिटिभिटीलाई मान्ने मान्छे हौँ। हो त्यसो हुँदाखेरि नेकपा एमालेको म झोले हुँ, यो मुलुकको म झोले हुँ, यो देशको म झोले हुँ। यसमा भन्नका लागि मलाई गर्व लाग्छ। कसैले म यो देश मान्दैन, मुलुक मान्दैन, मेरो आफ्नो पार्टी मान्दैन, हो झोले त्यही हो, झोले होइन माथि हो।
झोलेको भाषा त्यो परिभाषा त त्यो होइन नि त। माथि नेताले जे भन्छ त्यो तल तल जस्ता तस्तै कार्यान्वयन गर्नु।
अनुशासन भनेको त्यही हो। तपाईँको चाहिँ यो टेलिभिजनमा चल्दाखेरि तपाईँको प्रोडक्टिभ टिम होला, तपाईँको म्यानेजमेन्ट टिम होला, तपाईँको चाहिँ यसको लिडरसिप टिम होला, होइन, यसको चाहिँ कार्य समिति होला, यसले तपाईँको प्रोग्राम फाइनलाइज गर्छ होला। म मान्दैन अहिलेको बसको कार्यक्रमलाई नामै अर्को राखिदिने गरिकन त्यसलाई अराजकता हुन्छ होला नि। यसको त सेड्युल, पूर्व सेड्युल हुन्छ। हो त्यसो हुँदाखेरि डिसिप्लिन
अनुशासन तपाईँले सिकाउनु भयो, नेपाली जनतालाई अनुशासन सिकाउनु भयो। अस्ति 74औँ मदन भण्डारीको जन्म जयन्तीको अवसरमा केपी शर्मा ओलीले के भन्नुभयो त भन्दा मदन भण्डारीलाई 4वटा श्रीमती र सहकारी ठगको आरोप लगाइएको थियो। इतिहासमा कमै बोल्ने गरेका यस्ता आरोपहरू केपी शर्मा ओलीले बोल्नुभएको छ। यो चाहिँ के हो?
जब जसलाई
यो अनुशासनको पाठ हो।
अगाडि ल्याउने कुरामा, जबजको विकास गर्ने कुरामा, जबजको रक्षा गर्ने कुरामा, जबजले नेपाली राजनीतिमा जब आफ्नो भनौँ न एउटा एक प्रकारको हाइट मेन्टेन गरिसकेपछि त्यो हाइटलाई सिद्ध्याउनका निम्ति यस्ता आरोपहरू पनि भएका हुन्। यस्ता आरोप पनि पार्टीले खेप्दै आएको नेतृत्वप्रति आज पनि ती आरोपहरू नेकपा एमाले खेपिराख्नु परेको छ। ती किन खेपिराख्नु परेको छ भने नेकपा एमाले यो मुलुकको सबभन्दा ठुलो पार्टी हो।
यो प्रसङ्ग उठेकै थिएन। नाइ नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, जुन दिन विद्यादेवी भण्डारीले पार्टीको सदस्यता नवीकरण गर्न खोज्दै हुनुहुन्थ्यो, केपी शर्मा ओलीले अलि अगाडिदेखि नै असन्तुष्ट राखिराख्नु भएको थियो भन्ने मिडियामा आइरहेको प्रसङ्गमा पहिले बोलेर विदेश भ्रमण जानुपर्ने थियो। सुरुमै उहाँले के बोलेर जानुभयो त भन्दा मदन भण्डारीप्रति हिलो छ्यापेर जानुभयो। उहाँ
मदन भण्डारीप्रति हिलो छापेन, उहाँले इतिहासलाई सिलसिलेबार कार्यकर्ताहरूको बिचमा भन्दाखेरि हामी पार्टी यहीँ सङ्कटबाट गुर्जेको हो होइन।
अनेकौँ सङ्कटहरूबाट गुज्रिँदै जब जब विकास भएको भन्नु पर्थ्यो कि
यहीँ यो जबजका तीन दशकहरूमा जननेता, जबजका प्रणयनेता जननेता मदन भण्डारीमाथि यी आरोपहरू, यी आरोपको रक्षा गर्ने नेतृत्व पङ्क्ति भनेको हामी हो। त्यो आरोपको बिचबाट हामीले रक्षा गर्दै त्यति बेलाको तत्कालीन नेतृत्वको पनि रक्षा गऱ्यौँ, त्यो नीतिको पनि रक्षा गऱ्यौँ भन्ने सन्दर्भमा उहाँले कुरा गर्नुभएको हो।
भनेपछि मदन भण्डारीलाई त्यो हिलो छ्यापेर चाहिँ केपी शर्मा ओलीले आफूलाई सर्वोच्चता स्थापना गर्न खोजेको होइन।
होइन, हिलो छ्यापेको कुरै होइन, हाम्रो आफ्नो इतिहासलाई भनेको कुरा हो। रक्षा गर्छौँ र एमालेलाई रक्षा गर्नका निम्ति, जनताको बहुदलीय जनबाललाई रक्षा गर्नका निम्ति हाम्रा तीन दशकहरू
अनि जब जका त्यत्रा गुणगानहरू छन् नाइ नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, जब जका त्यत्रा गुणगान जननेता मदन भण्डारी कहीँ प्रश्नै छैन,
उहाँले भाषण लगभग एक पौनी घन्टा गर्नुभएको त तिनवटा कुरा गरेर मात्रै जानुभएको त हो।
त्यहाँ छुटाउनु भएको छ एउटा कुरा चाहिँ गम्भीर कुरा के छुटाउनु भएको छ भने हरेक पटक इतिहासका हरेक भाषणहरूमा उखान टुक्का भन्नुहुन्थ्यो, त्यहाँ उखान टुक्का भन्दा पनि अलिक बढी सैद्धान्तिक रूपमा विद्यादेवी भण्डारीलाई नङ्ग्याउने काम मात्रै गर्नुभएको देखिन्छ।
त्यहाँ धेरै कुरा गर्नुभएको छ। इतिहासको सैद्धान्तिक यसो होइन, सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, वैचारिक रूपमा जनताको बहुदलीय जनवादलाई रक्षा गर्ने, विकास गर्ने सन्दर्भमा, लागू गर्ने सन्दर्भमा उहाँले आफ्नो भाषणका सबै जुन समय थियो त्यो समयमा उत्कृष्ट विचारसहितको उहाँले सम्बोधन गर्नुभएको थियो। जस जसले मन पर्यो, जहाँ जहाँ जुन जुन कुरा बिक्री हुन्छन् त्यही कुरा आज मिडियामा देखिएछन्।
जबजभित्र चाहिँ उखान टुक्का छुट्यो त्यो दिन, किन?
त्यो धेरै कुरा गर्नुभएको थियो त्यो दिन। त्यही दिनमा पनि उहाँले यहाँ बम पड्किँदैन, यहाँ के पो हुन्छ, अब एमालेमा भित्र अनि भन्ने प्रकारका जुन आएका थिए त्यो कुरा पनि त उहाँले भन्नुभएको थियो नि।
त्यही
हो, उखानटोमा त्यो प्रसङ्ग हुनसक्छ होइन, त्यो कसैले लाग्यो होला।
त उखान टुक्का भएन त्यो दिन। त्यो भएर त्यो भाषण त्यति मिठासपूर्ण भएन भन्ने कुरा छ क्या।
हामी नेकपा एमाले भित्रको कार्यकर्ता पङ्क्तिहरू थियौँ, अरू कसैलाई मिठास गर्नका निम्ति पनि त्यो कार्यक्रम राखिएको थिएन। त्यो जननेता मदन भण्डारीलाई सम्झनका निम्ति राखिएको कार्यक्रम हो। हामी सन्तुष्ट छौँ होइन, त्यहाँभित्र बसेका कार्यकर्ताहरू सन्तुष्ट हुनुहुन्छ भनेपछि अरूलाई हँसाउनका निम्ति अरूका निम्ति पनि राखिएका कार्यक्रम होइन भन्ने कुरा पनि बुझ्नुपर्छ।
भव्य स्वागत बिचमा तपाईँहरूले मदन भण्डारीले पार्टी सदस्यता दिनुभएको, के अरे विद्यादेवी भण्डारीले पार्टी सदस्यता दिनुभएको छ।
दिनुभयो तपाईँ अलि सच्याउनु, त्यहाँ उहाँले के भन्नुभयो भने उहाँ पार्टी सदस्य पहिलादेखि नै हो, उहाँले नवीकरण गर्नुभएको, नवीकरण गर्नु हो।
अब भित्र नवीकरण गर्नुभएको छ, त्यो दिनबाट घोषणा गरेर नवीकरण गर्नुभएको छ। अब पार्टीभित्र 70 वर्षको उमेरको कुराकानी उठिरहेको छ। तपाईँहरू पार्टीभित्र दुईटा फ्याक्री देखिरहेको स्थिति छ। अब के गर्नुहुन्छ तपाईँहरू? 70 वर्षको उमेर हद के गर्नुहुन्छ?
70 वर्षको उमेर कुनै बेला हामीले त्यो सोचेर ऊ भनौँ न त्यसको चाहिँ विधान सम्मत व्यवस्था गरेका थियौँ। तर पछि पार्टी एकदमै ठुलो सङ्कटमा परिसकेपछि, पार्टीलाई एकीकरण गर्नुपर्ने अवस्था आइसकेपछि, पार्टीलाई बृहत पार्टी बनाउनु पर्यो, बनाउने सन्दर्भमा केही साथीहरू हिजो कम्युनिस्ट आन्दोलनमा, झापा आन्दोलनमा होइन, कोकेङमा काम गरेका साथीहरू चाहिँ यहाँ आउने सन्दर्भ गइसक्यो। त्यो जुन हामीले राखेको विधानको व्यवस्था थियो 70 वर्ष, त्यो विधानको व्यवस्था त्यो हटिसकेको छ अहिले।
2078 सालको विधान अधिवेशन,
त्यसलाई चाहिँ हामी स्थगन गरिसकेको छ। त्यसो हुँदाखेरि अब नेकपा एमालेभित्र त्यो 70 वर्षको जुन त्यो भनौँ न शर्त कन्डिसन छ, त्यो कन्डिसन छैन अहिले।
विधान महाधिवेशनले पारित गरेको 2078 सालको विधानले के भनेको छ त भन्दा 70 वर्षको हद कायम गरेको छ। दुई कार्यकाल, न्यूनतम पनि दुई कार्यकाल चाहिँ कार्यान्वयन गर्ने भन्ने थियो।
त्यो त्यस हो गरेको छ, गर्यो। त्यसलाई बाधा अड्काउ फुकाउ, विधानमा बाधा अड्काउ फुकाउ भन्ने एउटा धारा पनि हुन्छ। त्यो धारा अनुसार हामीले त्यसले बाधा अड्काउ फुकाउ गरेर केही नेताहरूलाई जिम्मेवारी दिने सन्दर्भमा त्यसलाई स्थगन गरेर केन्द्रीय कमिटीमा त्यसलाई चाहिँ भनौँ बहुमतका साथ यो गरेका छौँ भनेर हामीले अगाडि दिएर अब विधान अधिवेशनमा प्रस्ताव लिएर अब पार्टीको विधान अधिवेशनले के भन्छ अगाडि बढ्ने हो।
आजको दिनमा प्रकाशित भएको विधान तपाईँले पढ्नु भएको छ?
हामी मजाले पढिएको छ, किन मैले मेरो पार्टीको विधान
64को धारा 1 र 2 नै तपाईँको विधानभित्र छ, आजको दिनमा छ।
छ, आजको दिनमा छ, तर त्यो स्थगनमा आज स्थगनमा छ, त्यसलाई स्थगन नै स्थगनमा नै स्थगनमा भएको छ।
आज प्रकाशित भएको 64को धारा 1 र 2 तपाईँको विधान उसमा छ।
अस्ति केन्द्रीय कमिटीले त्यसलाई चाहिँ प्रस्तावको रूपमा हामीले विधान महाधिवेशनमा लैजान्छौँ। हो, त्यसो हुँदाखेरि अब त्यो धारा चाहिँ अहिले प्यारालाइज भएको छ, यो काम गर्ने खालको छैन। त्यसको ठाउँमा चाहिँ यसको ठाउँमा 270 वर्षको कार्यकाल छ, त्यो अहिले चाहिँ स्थगन छ।
तपाईँलाई म तपाईँको पार्टीको विधानको 64को 1 र 2 को धारा देखाउँदा 2 भेटाउनु न तपाईँ आज
कस्तो दुई भेटाउनुहुन्न?
2 नम्बर धारा छैन तपाईँको विधानमा।
होइन, त्यही त हामीले केन्द्रीय कमिटीको अस्ति छलफल गरिसकेपछि यसलाई प्रस्तावको रूपमा लिखित रूपमा लैजान्छौँ, होइन?
होइन, हटाएर स्थगन हुन्छ कि अर्को बुदाले स्थगनको जुन सुविधा छ नि त्यो अन्तर्गत चाहिँ तपाईँले स्थगित गर्नुहुन्छ।
ने तपाईँको
म तपाईँलाई देखाइदिउँ
केन्द्रीय कमिटीमा त्यो छलफल भएर त्यसको चाहिँ त्यो सङ्क्रमणकालीन अवस्थालाई हामीले त्यो के अरे बाधा अड्काउबाट फुकिसकेको हो कि विधानमा धारा त्यो तपाईँसँग भएको विधानमा तपाईँसँग नभएको विधानमा नभएको हुनसक्छ, तर हामीसँग भएकोमा छ त्यो छ, तर चाहिँ हामी छलफल गरेर
विधान देखाइदिउँ। नै विधानमा भएको धारै छैन आज। तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ नि, नेकपा एमालेको तपाईँ केन्द्रीय सदस्य हो नि। 2078 सालको पास गरेको विधानमा चाहिँ 1 र 2 दुईटै धारा छ, तर आजभोलि प्रकाशन भएको विधानमा 2 नम्बर धारा छैन। तपाईँले कुन कमिटीको केन्द्रीय कमिटीको बैठक अथवा कुन बैठक बसेर चाहिँ त्यो धारा तपाईँले हटाउनु भयो?
होइन केन्द्रीय कमिटीको बैठकमा व्यापक छलफल भएको छ। यसलाई स्थगन राख्ने, होइन स्थगन गर्ने, अब यसलाई चाहिँ प्रस्तावमा लैजाने भनेर हामीले छलफल गरेका हौँ।
2 नम्बर धारा हटाउने तपाईँ पास भएको 2 नम्बर चाहिँ स्थगन गर्ने त व्यवस्थै छ त। विधानभित्र सङ्कटकाल आउँदाखेरि
तर हामीले म्यान्डेट केन्द्रीय यसो पाउनु, तपाईँ कुरा
नै नेताजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, विधानभित्र के छ त भन्दा बाधा अड्काउ फुकाउनका लागि बेग्लै धारा छ।
सुन्नुहोस्, हामीले केन्द्रीय कमिटीको बैठकले सचिवालयलाई र पदाधिकारीलाई त्यो म्यान्डेट दिएका हौँ, तपाईँहरूलाई परिस्थिति अनुसार कसरी जान सक्छ।
64को धारा 2 निलम्बन गर्ने अधिकार दिएर पठाउनु भएको थियो।
अब चाहिँ तपाईँले प्रस्ताव लैजाने छलफल गर्ने भन्दाखेरि अब प्रस्ताव जान्छ।
प्रस्ताव कहिले जाने?
अब यो
प्रस्ताव त भदौको 20 र 22 गतेको विधान सम्मेलनमा जाने होला नि त। तर आज रहिरहेको विधान जुन छ तपाईँले 78 सालमा पास गर्नुभएको त्यो विधानको धारा 2 चाहिँ कहाँ गयो?
विधान महाधिवेशनमा जान्छौँ, त्यहाँदेखि हामी त्यहाँ गएर छलफल गर्छौँ। त्यो हामीले नै छलफल गर्छौँ हामीले त्यो हामीले केन्द्रीय सदस्य हो, केन्द्रीय सदस्यको यतिरो केन्द्रीय सदस्यको हिसाबले हामीले केन्द्रीय कमिटीले हाम्रो पदाधिकारी कमिटीलाई त्यसको विधानको सन्दर्भमा त्यसलाई प्रस्ताव लिने भनेर अगाडि भएका छौँ।
तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन? तपाईँ केन्द्रीय सदस्य हो नि। नै नेकपा एमालेको तपाईँ केन्द्रीय सदस्य हो नि। तपाईँको आज विधान पढ्नु भएको छैन नि तपाईँले? विष्णु पौडेललाई प्रस्ताव दिनुभएको छ, राख्नु भएको छ।
अस्ति विष्णु कमिटीले प्रस्ताव लिनुहुन्छ।
त्यो प्रस्तावमा के हो त भन्दाखेरि विधानको अधिवेशनले भदौ 20 र 22 को महाधिवेशनले विधान महाधिवेशनले टुङ्ग्याउने कुरा हो, तर विधानमा धारै छैन क्या सर।
तपाईँले लागेको धारा छ, तपाईँको चाहिँ यो धारा तपाईँ यसमा तपाईँले लिएकोमा नहुन सक्छ कसैको बाहिर, तर हाम्रोमा चाहिँ के हो भने यो स्थगन भएको छ।
नेताज्यू म दिउँ,
अहिले यसलाई चाहिँ प्रस्ताव लिने गरिकन छलफलमा गर्ने गरिकन यो विष्णु पौडेलको उसमा संयोजकत्वमा समिति बनेको छ।
म पढेर सुनाउँछु तपाईँलाई। विधानको धारा 64 मा धारा एउटा मात्रै छ नेताज्यू, हेर्नुहोस् यो अहिले भर्खर प्रकाशन भएको र पुरानो म विधान पुरानो पनि तपाईँलाई म देखाउँछु, हेर्नु होला, जसमा चाहिँ दुईवटा धारा छ।
त्यो केन्द्रीय कमिटी के अरे
हेर्नुहोस् नेताज्यू, तपाईँ केन्द्रीय सदस्य हो नि, दुईवटा धारा छ, 1 र 2, 64 1 र 2। आजको प्रकाशित भएको विधानमा 2 नम्बर धारा छैन। तपाईँहरू केन्द्रीय सदस्यलाई किन थाहा भएन?
त्यस केन्द्रीय होइन, हामीले म्यान्डेट दिएका छौँ। त्यो म्यान्डेट दिइसकेपछि हिजो अस्ति अब आएको प्रकाशन आएको विधान होला, त्यसमा पनि हामीले म्यान्डेट दिइसकेका थियौँ। केन्द्रीय कमिटीले, तपाईँलाई स्पष्ट भाषाका साथ भन्छौँ, केन्द्रीय कमिटीले अध्यक्षज्यूले र महासचिवले प्रस्ताव राख्नुभएको थियो।
मेन्डेट दिनुभएको हो कि केपी ओलीको सनकमा यो संशोधन भयो?
त्यो व्यक्तिको सनकमा हुँदैन, त्यो त व्यक्ति त अनि केपी ओलीको व्यक्ति होइन, उहाँ एउटा संस्थाको अध्यक्ष हो। नेकपा एमाले रुचाएको परिस्थितिले निर्माण गरेको नेतृत्व हो। त्यो नेतृत्वको व्यक्तिगत कुरा केही रहँदैन, पार्टीले जे भन्छ त्यही गर्ने हो,
तपाईँहरूको पार्टी होइन कम्पनीको रूपमा स्थापित भयो।
तपाईँलाई लाग्ने हो।
किनभने नि तपाईँहरूको केपी शर्मा ओलीले जे गरे पनि त्यहाँ ठिक हुने भयो नि त, तपाईँहरूलाई थाहा नै छैन। मैले तपाईँलाई अघि गम्भीरतापूर्वक सोधेँ, तपाईँले कुनै बैठक बसेर 64को धारा 2 निलम्बन गर्ने गरी तपाईँले सहमति जनाएको कुनै बैठक छ?
केपी हो, पाउनुहोस्, म भन्दैछु, बैठक यहाँभन्दा अगाडिको केन्द्रीय कमिटीको बैठकमा हामीले माथिबाट प्रस्ताव आयो, त्यो अधिकार सचिवालयलाई र पदाधिकारीलाई र कार्यालय टिमलाई दिएका छौँ।
बाधा अड्काउ फुकाउ अन्तर्गत चाहिँ स्थगन गर्नुभयो, तर यो धारा 2 चाहिँ कहाँ गयो?
त्यो स्थगन भयो। त्यसपछि उहाँले त्यसपछि अब प्रस्ताव ल्याउनु, उहाँले प्रस्ताव ल्याउने गरिकन अगाडि भएको चाहिँ हामी छलफल गर्छौँ।
धारा 2 चाहिँ कहाँ गयो भने मैले नेताज्यू, न केन्द्रीय सदस्य नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहेँ, नेताज्यू तपाईँलाई आग्रह, तपाईँहरूले बाधा अड्काएको जुन विधानभित्र व्यवस्था छ त्यो अन्तर्गत रहेर तपाईँले 64 के अरे 70 वर्षको उमेरहरूलाई स्थगन गर्नुभयो, ठिक छ। एक पार्टी एकताको प्रक्रियामा कतिपय नेताहरू आउनुभएको थियो, उहाँहरूलाई व्यवस्थापन गर्न स्थगित गर्नुभएको, 80मा गर्नुभएको स्थगन।
हो, त्यही हो।
तर अहिले 82मा आउँदाखेरि 64को धारा 2 खोइ कुन बैठकले तपाईँहरूले चाहिँ धारा 2 हटाउने चाहिँ पास गर्नुभएको थियो?
होइन, हामीले म्यान्डेट दिएका छौँ, केन्द्रीय कमिटी स्पष्ट म्यान्डेट दिएका हो। म्यान्डेट अनुसार चाहिँ उहाँले चाहिँ यो के अरे हटाएको हुनसक्छ। अब यसलाई हामीले अब महाधिवेशनमा लिएर अनुमोदन गर्ने हो, राष्ट्रिय के अरे यो विधान महाधिवेशनमा लिएर त्यो सर्वोच्च अधिकार हो।
महाधिवेशन सर्वोच्च निकाय हो नि, विधान महाधिवेशन विधानको सबभन्दा सर्वोच्च निकाय हो, पाइन्छ।
तपाईँ प्रस्ताव लिन त पाइयो त, हामीले यो धारा प्रस्ताव यो राख्न पनि तपाईँ हो होइन, पाउनु यसो म तपाईँलाई भनिदिन्छु, उहाँले हामीले म्यान्डेट दियौँ हो।
त्यो चाहिँ त्यो विधानले नै त्यो विधान संशोधन गर्ने अधिकार फेरि कसलाई छ त? फेरि कसलाई छ त? अर्को महाधिवेशनलाई छ।
म्यान्डेट दिइसकेपछि उहाँले यो विधानसहित अहिलेको प्रस्तावसहित लिएर कहाँ जानुहुन्छ? राष्ट्रिय के अरे विधान महाधिवेशनमा जानुहुन्छ। विधान महाधिवेशनमा हामी छलफल गर्छौँ, होइन जान्छ त्यहाँ गई यो विधान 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 जान्छ, विधान त्यो छैन भने संशोधन हुन्छ।
त्यहाँभन्दा अगाडि नै छैन धारा नेताज्यू, नै त्यहाँभन्दा अगाडि धारै छैन अहिले आजको दिनमा। नै आजको दिनमा विधान 78 सालको विधानको धारा 64को धारा 2 छैन।
त्यो संशोधन जस्तै चोरेको छैन।
कसले चोर्यो? मुसाले खायो क्या?
किन चोर्छ? एमालेमा चोरी हुन्छ? एमालेमा चोरी हुँदैन। एमालेको पदाधिकारी साथीहरूले र कमरेडहरूले यसलाई संशोधनका निम्ति प्रस्ताव तयार गर्नुभएको छ। त्यो प्रस्ताव हामी छलफल गर्छौँ।
अनि प्रस्ताव त 22 के अरे भदौ 20 र 21 गते जाने हो नेताजी, त्यहाँभन्दा अगाडि नै विधानको धारा 2 छैन।
जान्छ, तपाईँ त्यहाँ आइराख्नु होला, हेर्नु होला। तपाईँ
मैले तपाईँलाई आग्रह गर्न चाहेँ धारा 2 खोइ आज किन त्यो त महाधिवेशनकोमा गएपछि टुङ्गिनुपर्ने कुरा होला।
हामीले म्यान्डेट दिए होइन, तपाईँ कुरा यति कुरा बुझ्नु न, मैले नेपालीमै बोलिराखेको छु जस्तो लाग्छ। हामी केन्द्रीय कमिटीले उहाँलाई संशोधनका निम्ति म्यान्डेट दिएका छौँ। त्यो म्यान्डेट सहित तपाईँको यो धारालाई के भएको छ भने उहाँहरू लिएर जानुहुन्छ, त्यो प्रस्ताव लिएर जानुहुन्छ, विधान लिएर जानुहुन्छ र उहाँले हामीले गरेको कुरा भन्नुहुन्छ। भनिसकेपछि
आजको विधान लिएर जाने हो भदौ 20 गतेलाई र नयाँ विधान प्रस्तावित विधान पनि लिएर जाने हो।
हो प्रस्तावित विधान लिएर जाने हो।
दुईटै विधान लाने हो नि त। प्रस्तावित विधान
हामी यो धारा हटायौँ भन्नुहुन्छ उहाँले, भएर हटायौँ भन्दाखेरि हामी छलफल र बहस गर्छौँ, त्यसमा के ठुलो कुरा भयो त?
यो व्यक्तिले हटायो भन्दाखेरि त्यहाँ गएर छलफल गर्नुपर्छ।
होइन, व्यक्तिले होइन, त्यहाँ हामीले म्यान्डेट दिएको टिमले कार्यकारी हो हाम्रो चाहिँ अख्तियारी प्राप्त
दिनुभएको छ, बकाइदा मिनट दिनुभएको छ। आज यो मिडियामा सामाजिक सञ्जालहरूमा चाहिँ बिना मिनट कहाँबाट हट्यो भन्ने कुरामा अन्डोल परेर च्यापच्यापी आएको
त्यो जसले मलाई अन्यल छैन, कसलाई अन्यल भएपछि त्यो उहाँहरूले थाहा पाउनु।
तपाईँ ढुक्क हुनुहुन्छ।
हामीले केन्द्रीय कमिटीले म्यान्डेट दिएको छौँ, त्यो म्यान्डेट अख्तियारी प्रदान गरेको छ। अख्तियारी प्रदान गर्दाखेरि चाहिँ तपाईँले तलमाथि केही भएका छन् भने त्यो कुरो त्यहाँ छलफल हुन्छ।
अबको महाधिवेशन सम्भवतः यो वर्षभरिमा तपाईँहरू गर्ने दृष्टिकोणमा हुनुहुन्छ। केपी शर्मा ओलीलाई इन्काउन्टर गर्न सक्ने गरी विद्यादेवी भण्डारी आउनुभयो भनेर त्यही पार्टीभित्र चाहिँ दुईटा कित्ता बनेको सामाजिक सञ्जालमा आइरहेको छ।
ओ
तपाईँ कुन कित्तामा हो?
यो के हो भने नि, यो कित्ता सित्ता होइन। कित्ता के हो भने विद्या भण्डारी आफैले पनि के भन्नुभएको छ भने म यो कुनै पदको कुनै एउटा महत्त्वाकांक्षाको म यो लिएर बोकेर आएको होइन, पार्टीमा मैले योगदान गर्नका निम्ति मैले नवीकरण गर्नुभएको भने म कसैको काउन्टरमा आएको, म कसैको केहीमा आएको भन्ने कुराको अर्थ चाहिँ लगाउनु हुँदैन। जो बजारमा लगाएका छन् उहाँहरूले उहाँहरूकै परिभाषा थाहा पाउने एक। दोस्रो
राष्ट्र सेवा गर्न त पूर्व राष्ट्रपतिकै हैसियतले पर्याप्त ठाउँ थियो त, पार्टीमा किन आउनु पर्यो उहाँलाई?
कुरो पक्नु दोस्रो कुरा केपी उहाँको त्यो विचार हो, त्यस कारण उहाँलेसँग सोध्नुहोस्। मेरो सन्दर्भमा म के भन्छु भने अहिले नेकपा एमाले केपी ओलीलाई धारियात लाउनु पर्ने, केपी ओलीले अब केपी ओलीलाई मान्दै नमान्नुपर्ने, उहाँले के गल्ती गर्नुभएको छ? नेकपा एमालेलाई बचाउनु भएको छ, यो देशलाई एउटा देशलाई भनौँ न यो एउटा ठाडो शिर हुने गरिकन राष्ट्रिय बसमा केन्द्रबिन्दुमा हुनुहुन्छ। नाकाबन्दी हुँदादेखि लिएर पार्टीलाई सङ्कटमा हुँदाखेरि राष्ट्रियताको पक्षमा लडेको नेता हो। त्यसो हुँदाखेरि अहिले नेकपा एमाले भित्रका जुनसुकै संरचनामा केपी ओली अबको अध्यक्ष पनि केपी ओली हो भने त्यो मैले मात्र भनेको होइन, त्यो विद्या भण्डारी पूर्व राष्ट्रपति स्वयं विद्या भण्डारीको प्रस्ताव हुन्छ त्यहाँ।
त्यही त, तपाईँहरू इतिहासमा पनि राष्ट्रियता जग देखाउनु भएको छ। यस्तै अहिले जसरी आफ्नै विधान महाधिवेशनले पास गरेको विधानको धारा 2 हराए जस्तै गरी महाकाली सन्धि गर्दै गर्दाखेरि नै ठिक छ, तपाईँ जस्टिफिकेसन गर्नु।
तपाईँ हरायो भन्ने नभन्नु कि
महाकाली सन्धि गर्दै गर्दाखेरि 2054 साल असोज 4 गते मनमोहन अधिकारी बेडको शैयामा हुनुहुन्थ्यो। अर्को एकजना व्यक्तिलाई आज सभामुख पनि हुनुहुन्छ, उहाँलाई तपाईँहरूले लिएर आएर महाकाली सन्धि गर्नुभयो। यही हो तपाईँको राष्ट्रवाद।
अनि महाकाली सन्धि जुन प्रकारले भएको थियो, त्यसको जुन प्रकारको सोचिएको थियो त्यो प्रकारको नभएका कारण त राष्ट्रघाती नै हो यो जम्मै। यो के अरे त्यो नेताहरूले त्योबाट पैसा खाए अर्का भन्ने यो नेपाली जुन संस्कार छ त्यो संस्कार त नजाउँ। त्यो राष्ट्रवादी राष्ट्रघाती पनि थिएन, राष्ट्रवादी पनि थिएन, त्यो एउटा परियोजना थियो। त्यो परियोजना चाहिँ विलम्ब भएको छ। अविलम्ब रूपमा त्यसलाई काम गरेको भए आज नेपाली जुन यो नेपालको विद्युतको क्षेत्रमा, नेपालको जिडिपीको क्षेत्रमा, नेपालको रेभेन्यूको क्षेत्रमा धेरै अगाडि बढिरहेको थियौँ। हामी कस्तो नेपालीको एउटा संस्कार के छ भने अन्डा पहिला कि कुखुरा पहिला भनेर बहस गर्ने चलन छ। त्यो बहसकै एउटा त्यो बहसले त्यो महाकाली सन्धि पनि ओझेलमा परेको छ, छायामा परेको छ। यसलाई भारतसँग छलफल गरेर काहीँ काहीँ कतै तलमाथि सच्याउनु संशोधन गर्नुपर्ने गरेर पनि त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ।
जसरी आज विधानको धारा हरायो, जसरी विधानको धारा हरायो हिजो, त्यसै गरी हरायो, त्यसै गरी राष्ट्रियता हराएर महाकाली सन्धि गरियो।
एमालेको स्पष्ट धारणा छ। तपाईँ हराएको छैन भने तपाईँ होइन। अनि एमाले राष्ट्रिय अनि महाकाली सन्धि गर्नु भनेको एमालेको त्यति बेला प्रधानमन्त्री एमालेको हुनुहुन्थ्यो, एमाले समर्थन मात्रै गरेको हो नि एमाले।
तपाईँहरूले भोट नहाल्नु भएको भए के हुन्थ्यो? नै तपाईँहरूले भोट नहाल्नु भएको 16-16 भोट पुगेको थियो, पक्ष र विपक्षमा 16-16 मत थियो, एक मत जता पल्टिन्थ्यो त्यतैबाट चुनाव।
अनि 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 किन भोट नहाल्ने? तपाईँको आज हेर्नु त्यो परियोजना सफल भइदिएको भए जे पनि काम गर्छौँ हामी राष्ट्रवादी र राष्ट्रघाती विश्लेषण गर्छौँ। यो एक्सट्रिम राष्ट्रवादी भएर हुँदैन। त्यसका निम्ति हाम्रो आफ्नो राष्ट्रिय हितको
तपाईँहरूको आज राष्ट्रवादी नाराको जो मूल केन्द्रबिन्दु चाहिँ के हो त?
राष्ट्रिय हितको हाम्रो भौगोलिक अखण्डता, हाम्रो
तपाईँहरू राष्ट्रवादी हुनुको मूल केन्द्रबिन्दु चाहिँ के हो त? महाकाली सन्धि हो कि चुच्चे नक्सा हो कि के हो तपाईँहरूको राष्ट्रियता पहिचानको?
नेपाल, समग्र नेपाल, सिङ्गो नेपाल, हाम्रो आफ्ना इन्ट्रेस्ट, नेपालको इन्ट्रेस्ट, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, भौगोलिक अखण्डता हाम्रो राष्ट्रवाद हो। हामी कसैसँग वैरभाव पनि गर्दैनौँ, कसैसँग हाम्रो चाहिँ दुश्मनी पनि छैन, होइन, सबैसँग हाम्रो मित्रता छ। हाम्रो राजनीतिक पोलिसी त्यो हो।
हाम्रो असंलग्नताको जुन हाम्रो नीति छ त्यो नीतिमा हामी प्रतिबद्ध छौँ र हामी कसैको स्वार्थमा जाँदैनौँ र हामी हाम्रो राष्ट्रको स्वार्थका निम्ति कसैसँग हामी झुक्न पनि तयार हुँदैनौँ। हाम्रो स्वार्थ, नेपालको स्वार्थ, हाम्रो राष्ट्रियताको स्वार्थ हाम्रो लागि प्रथम पहिलो कुरा हो।
त्यही त, यत्रो समयसम्म पटक पटक बिन्ती चाहिँ भारतलाई किन बिसाएको त, मलाई भारत भ्रमणको निम्तो दियोस् भनेर केपी शर्मा ओलीले।
होइन, आवश्यकता अनुसार हामीले त्यो अरूले हो, त्यो मिडियाको निम्ति त्यो समस्या पुर्याएको छ, हाम्रो निम्ति होइन। हाम्रो आफ्नो कूटनीतिक लेभलमा कुरा भइराखेको छ।
तपाईँलाई भारत जान चाहिँ यति मर्यादा गरेर लङ्च प्रसाद पर्नु पऱ्यो किन त
परिस्थिति र के नेकपा एमालेको र अहिले प्रधानमन्त्रीज्यूलाई चाहिँ कुनै त्यो आपत्ति छैन, कुनै त्यहाँ म आफूलाई नगएकोमा विलम्बता पनि छैन। त्यसो हुँदाखेरि कसैले परेको छ त्यो उहाँहरूलाई सोध्नुहोस्। आवश्यकता पऱ्यो भने भारतको हाम्रो बिचमा छिमेकी देश हो, उहाँसँग भनौँ न हाम्रो छलफल भइराखेको छ, सम्बन्ध हाम्रो असाध्यै राम्रो छ, मित्रवत सम्बन्ध छ, होइन हाम्रो केही कुरामा असहमति छ, ती कुरा पनि छलफल छन्। असहमतिका कुराहरू थोरै छन् र सहमतिका कुराहरू, राम्रा कुराहरू नेपाल र भारतका बिचका धेरै कुरा छन्। जुन जुन सही कुरा छन् ती कुराहरूमा हाम्रो सहकार्य हुन्छ। जुन जुन कुरामा नेपालले आफ्नो आफ्नो अडान राख्नुपर्ने छ त्यो अडान आज पनि रहन्छ, भोलि पनि रहन्छ, भारत जाँदा पनि रहन्छ, प्रधानमन्त्रीको भिजिट भारत हुँदा पनि हुन्छ, नहुँदा पनि हाम्रो अडान चाहिँ कायम हुन्छ।
भनेपछि पछिल्लो समयमा विद्यादेवी भण्डारी आउँदाखेरि केपी शर्मा ओलीलाई टाउको दुखाइको विषयवस्तु छैन।
कसैले टाउको दुखाइको विषय रहँदैन। र तपाईँलाई म प्रश्न भन्न चाहन्छु, नेकपा एमालेको अध्यक्ष लड्नका निम्ति, केपी ओलीलाई नमान्नका निम्ति, केपी ओलीलाई काउन्टर दिनका निम्ति एमालेमा विद्या भण्डारी सक्रिय हुन खोज्नु भएको होइन। यो जुन भरम छ त्यो भरम आजैबाट त्यो भरमबाट मुक्त हुनका निम्ति म अनुरोध गर्न चाहन्छु।
किन त्रसित हुनुभएको त त्यो दिन बोल्दै गर्दाखेरि केपी शर्मा ओली?
कोही तर्सित त म त त्यस्तो लाग्दैन, उहाँले आफ्नो कुरा गौरवका साथ राख्नुभएको छ, उहाँले जानुभएको छ। केपी ओली र विद्या भण्डारीले आज चिन्नु भएको हो, उहाँहरू एउटै कमिटीमा लामो समय काम गर्नुभएको हो, होइन एउटा पार्टीलाई अप्ठ्यारो पर्दाखेरि सङ्युक्त रूपमा बचाउनु भएको
विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई मेरो भाषण पनि सुनेर बिदा हुनुहोस् भन्दै गर्दाखेरि केपी शर्मा ओलीलाई हतार हतार
होइन। त्यो दिन त हतार थियो, तपाईँलाई थाहै छैन, 5 बजे नै
नै प्लेन त उहाँले आधी घन्टा एक घन्टा डिले गर्न सक्ने मान्छे हो नि त, देशको प्रधानमन्त्री हो
होइन, त्यसो होइन, त्यसो हुँदैन। देशको प्रधानमन्त्री जाँदाखेरि त्यस्तो हुन्छ, प्रोटोकल हुन्छ, अन्तर्राष्ट्रिय होइन।
नै। कहिलेकाहीँ त अरू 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 देशहरूमा त गरिरहेकै हुनुहुन्छ त,
त्यो तपाईँ यतिको बुझ्नुपर्छ कि हामी प्रधानमन्त्री नेपालगञ्ज जाँदै हुनुहुन्थेन है, नेपालगञ्ज होइन, नेपालगञ्ज जाँदै हुनुहुन्थेन।
चार्टर गरेर जाने हो नि प्लेन नै चार्टर गरेर जानुभएको होइन उहाँ नै।
त्यसका प्रोटोकलहरू
भारत विदेश भ्रमण गर्न जाँदा पनि नेपालको प्रधानमन्त्री 21 कि 22 सदस्यीय टोली लिएर चार्टर गरेर जानुभएको होइन।
तपाईँको आफ्नो प्रोटोकल हुन्छ, तपाईँको टाइमिङ प्रोटोकल हुन्छ, त्यहाँ डिसिप्लिन प्रोटोकल हुन्छ, तपाईँको चाहिँ सबै प्रोटोकल अनुसार चल्ने हो। त्यसो हुँदाखेरि प्रोटोकल भनेको तपाईँको कहाँबाट सुरु हुन्छ भने त्यो टाइम फ्रेममै प्रोटोकल सुरु हुन्छ।
सब डिसिप्लिन पालना गर्नुहुन्छ उहाँ, सबै डिसिप्लिन पालना गरेर हिँड्नुहुन्छ उहाँ। त्यही त, इतिहासमा जहिले पनि उहाँ प्रोटोकल टाइम
हो त्यहाँ नेपालगञ्ज गए जस्तो अथवा यहाँ एउटा कार्यक्रममा भाषण गर्न गए जस्तो होइन भनेर हल्का रूपमा पनि हामीले बुझिदिनु हुँदैन। त्यसो हुँदाखेरि त्यहाँ के भएको थियो भने उहाँले आफैले टाइम माग्नु भएको थियो अगाडि।
विद्यादेवी भण्डारीसँग असन्तुष्ट राखेर उहाँ छिटै निस्कनु भएको होइन।
त्यो कल्पनै नगर्नुहोस्, कल्पनै गर्न नसकिने कुरा हो।
तपाईँकै पार्टीभित्र अहिले के मत बढिराखेको छ भने विद्यादेवी भण्डारीको आगमनले चाहिँ अब पार्टी पुनर्गठित पुनर्निर्माण भएर चाहिँ बलियो भएर जान्छ भन्ने तर्क उठिरहेको छ।
एमाले बलियै छ होइन, एमाले बलियो हुने कुरामा कुनै शङ्का छैन। कोही आउनुभयो, कोही आउनुभयो, अरू पार्टीबाट पनि आउनुभयो भने बलियो बनाउन आउने हो। पार्टीकै कार्यकर्ताहरूले आफ्नो नवीकरण, सदस्य नवीकरण गर्नु भने पनि बलियो बनाउन आउने हो। एकजनालाई कमजोर बनाएर आफू बलियो हुनका निम्ति उहाँ सामान्य पूर्व राष्ट्रपति पनि आउनु हुँदैन, उहाँको त्यो नियत पनि छैन र उहाँले भन्नुभएको पनि छैन, म कसैको काउन्टरमा आएको हुँ भन्नु पनि भएको छैन र उहाँ काउन्टरमा आउनु पनि हुन्न। हाम्रो अहिलेको हाम्रो एमालेभित्र नेतृत्वको हिसाबमा कुनै पनि दुई मत if any but भन्ने कुरा छँदै छैन। सर्वसत्त नेतृत्व हो, डाइनामिक नेतृत्व, सबैले मानेको नेतृत्व हो होइन। कतिपय कुरा गाउँ कतिपय पालिकामा जिल्लामा निर्वाचन हुन्छन् है, त्यो निर्वाचन हुँदा बित्तिकै अनि हारेकोलाई एक ठाउँमा जोड्ने होइन, जितेकालाई एक ठाउँमा जोड्ने, यो त अहिले नेपालको राजनीतिको प्रवृत्ति हो। केपी ओलीलाई कमजोर बनाउन, केपी ओली एमालेभित्र कमजोर हुनुहुन्न, हुँदैन, हुन दिइन्न।
त्यही त, कति सुसङ्गठित कति व्यवस्थित लिडरसिपको रूपमा उहाँ हुनुहुन्छ। निजामती सङ्घीय निजामती सेवा गठन सञ्चालन सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक चाहिँ उहाँले रोक्नुभयो, बल्ल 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 असार 3 गते पास गर्नुपर्ने असार 15 गते आएर पास भयो।
अब पास भयो होइन।
के त भन्दा केपी शर्मा ओलीले 3 गते पास गर्नुपर्ने कुरा चाहिँ किन रोक्नुभयो त?
त्यो हेर्नु न तपाईँ अनि केपी ओली शर्माले नचाहँदाखेरि हिजो पास हुन्थ्यो त, एमाले नचाहँदा पास हुन्थ्यो त? यस्तो होइन होइन हो, त्यो राम्रो भएको कुरा
काङ्ग्रेसले घुँडा टेक्न बाध्य बनाएपछि बल्ल बल्ल पास गर्नुभएको होइन। दुई वर्ष कुलिङ पिरियड राख्ने कुरामा त केपी शर्मा ओलीको गम्भीर आपत्ति थियो नि त।
केही थिएन आपत्ति। त्यसको चाहिँ म्याच्योर्ड हुने कुरा समय लाग्छ, त्यसका समय सीमा हुन्छन्। त्यो भने विधेयक पास हुने कुरा मानापाथीभरि जस्तो पनि हुँदैन। त्यहाँ सबै कुराहरूलाई सहमतिमा ल्याउनु पर्ने हुन्छ, त्यहाँ धेरै कुराहरूलाई चाहिँ सच्याउनु पर्ने हुन्छ, सबैसँग सहजीकरणमा त्यसको चाहिँ भनौँ न संसदमा लिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यो केही समय चाहिँ विलम्ब भएको हो, तर यो कसैका अर्को कुरा तपाईँले के भन्नु, संसदीय व्यवस्थामा होइन प्रधानमन्त्रीले नचाहँदाखेरि केही हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँले चाहँदा मात्रै हुने कुरा हो, हो चाहँदा मात्रै हुने कुरा हो।
त्यही त संसद विघटन पनि उहाँले चाहँदा भएको, त्यही त संसद विघटन पनि उहाँले चाहँदा भएको।
त्यस कारण परिस्थिति आएर भएको त्यो सधैँ त्यो संसद विघटन हुन्छ भन्ने कुरा हुँदैन,
अब फेरि पनि उहाँले चाहँदाखेरि संसद विघटन हुनसक्छ।
अहिलेको परिस्थितिमा हुँदैन, अहिलेको परिस्थितिमा हुँदैन हो।
अनि तपाईँले भन्नुभयो त कार्यकारी प्रधानमन्त्रीसँग सबै अधिकार छ भनिसक्नुभयो त, स्वीकारिसक्नुभयो त।
र त्यसमा त कुरा शङ्कै छ त, संविधानले दिएको छ त। त्यसको अर्थ तपाईँ पर कहाँ कहाँ लिनुहुन्छ होइन, यसको अर्थ तपाईँ कहाँ पनि इन्डियाको के अरे संसद पनि विघटन गरिदिनुहुन्छ कि भन्नेतिर लिनुभयो भने त्यसको जवाब त पाइँदैन। तर नेपालको सन्दर्भमा कार्यकारी अधिकार प्रधानमन्त्रीलाई संविधानले अधिकार दिएको छ, फर्स्ट म्यान भनेको छ होइन, हो संविधान सम्मत काम गर्ने अधिकार दिएको छ।
संविधान सङ्गत काम गर्ने अधिकार मात्रै दिएको छ, संविधान विघटन गर्ने अधिकार चाहिँ दिएको, संसद विघटन गर्ने अधिकार चाहिँ दिएको छैन।
हो संविधान त्यो वेस्टर्न मिनिस्ट्री प्रणालीको चाहिँ हो, वेस्टर्न हो, आज मात्रै होइन।
संसद विघटन गर्ने अधिकार चाहिँ त्यो लेभलमा छैन।
हेर्नुहोस्, आज लोक तपाईँलाई म एउटा तपाईँलाई एउटा नजिर म सुनाइदिउँ।
उहाँको बहुमत नहुँदैमा संसद विघटन गर्ने अधिकार छ र?
हिजोको व्यवस्थामा पनि संसद विघटन भएका हुन्, यसभन्दा पछि विश्वका धेरै राष्ट्रहरूमा पनि संसद विघटनहरू भएका नजिरहरू छन्।
2047 सालका संविधानहरू, 2047 सालको संविधानका धेरै कमी कमजोरी फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु भएको होइन।
र अर्को कुरा हामीलाई पग्नु ठिक छ होइन, मैले त्यतातिर होइन, त्यसो भने तपाईँको हाम्रोभन्दा अगाडि लोकतन्त्रमा आएका देशहरूमा पनि तपाईँको संसद विघटनहरूका प्रचलनहरू छन्। हो त्यसो हुँदा हामीले के कुरा बुझ्नु हुँदैन भने संसद विघटन भनेको संविधान विघटन होइन, बुझ्नु हुँदैन। संसद विघटन भनेकै के हो भने वेस्टर्न मिनिस्टर प्रणालीको एउटा स्टेप हो। यो हुन सक्छ राजनीतिमा, यसलाई चाहिँ साह्रै तिल गएको, यो व्यवस्थै गयो, यो लोकतन्त्रै गयो, यो संहितै गयो भन्ने प्रकारले जुन हेर्ने दृष्टिकोण छ त्यो दृष्टिकोणमा बदलाव ल्याउनुपर्छ।
अबको विधान महाधिवेशनले 70 वर्षको उमेर हद राख्नुहुन्छ कि फाल्नुहुन्छ?
विधान महाधिवेशनले आवश्यकता अनुसार काम गर्छ। त्यसका निम्ति यो अहिलेको अब यो स्थगन भइसकेको छ, यसको कार्यान्वयनको चरण गइसकेको छ, यसलाई अनुमोदन मात्रै गराउनु पर्ने हो। 70 वर्ष अब रहँदैन, 70 वर्ष रहँदैन र हामी अगाडि बढ्छौँ।
केपी शर्मा ओली फेरि पनि पार्टीको अध्यक्ष हुनुहुन्छ।
उहाँले हामीले अहिलेको राष्ट्रको आवश्यकता, नेकपा एमालेको आवश्यकता, नेकपा एमाले अझ व्यवस्थित गरेर लैजानुपर्नेछ। नेकपा एमालेलाई होइन, विद्या भण्डारी नै प्रस्तावमा उहाँ हुनुहुन्छ, विद्या भण्डारीकै प्रस्तावमा केपी ओली अध्यक्ष हुने हो।
विद्यादेवी भण्डारीले नचाहे हुन्छ अध्यक्षको लागि,
तपाईँ यति कुरा ढुक्क भइराख्नुहोस्।
पार्टीभित्र अर्को कुनै विवाद छैन।
उहाँ कि विद्या भण्डारी पूर्व राष्ट्रपति एमालेमा पार्टी सदस्यता नवीकरण गर्नु भनेको उहाँ जोरी खोज्न आउनुभएको होइन, एमालेमा आफ्नो योगदान पुर्याउन आउनुभएको हो।
पार्टीभित्र चाहिँ त्यो चर्चा परिचर्चा चाहिँ बेकारको कुरा हो।
मेरो दृष्टिकोणबाट मैले त्यसो किनभने सामान्य पूर्व राष्ट्रपतिलाई पनि राम्रोसँग चिन्छु, सामान्य प्रधानमन्त्रीलाई राम्रोसँग चिन्छु, नेकपा एमालेको अहिलेको कार्यभार के हो, नेकपा एमाले बलियो बनाउनका निम्ति के कस्तो नेतृत्व लिडरसिपले तयार पार्नुपर्छ भन्ने मैले आफ्ना कुरा पनि राख्छु। त्यसो हुँदाखेरि सबै स्थितिलाई विश्लेषण गर्दाखेरि अहिलेको राजनीति र वस्तुस्थितिलाई विश्लेषण गर्दाखेरि केपी ओलीले एक कार्यकाल फेरि मिसन 84 सम्मका निम्ति पार्टीको पनि शीर्ष तहमा उहाँलाई राख्नका निम्ति नेतृत्व तयार छ, तलको कार्यकर्ता पङ्क्ति पनि तयार छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भन्न बाँकी छुटेका विषयवस्तु केही छन् भने समेट्नुहोस्।
हामीले नेपालको राजनीतिमा तपाईँको एउटा मनोविज्ञान छ, जुन कुरालाई पनि नेगेटिभिटी हेर्ने, जुन कुरालाई पनि अस्थिरताको पोइन्टबाट हेर्ने, यो मनोविज्ञानबाट हुनुपर्छ। जुनसुकै कुरा पनि सकारात्मक बिन्दुबाट हेर्न सक्ने हाम्रो एउटा एबिलिटी, क्यापेसिटी र मनोविज्ञान र मनस्थिति निर्माण गर्नुपर्छ भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत समग्र देशलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। पछिल्लो समयको बदलिएको परिस्थिति हेर्नुहुन्छ भने चाहिँ कुनै पनि सत्य लुकाउन नसक्ने स्थितिमा विज्ञान र प्रविधि पुगेको छ। नेताहरूले हिजो के बोले र कहाँ बोलेर हिँडेका कुराहरू इतिहासमा नभेटिने युगमा हुर्केका लिडरसिपहरू आज हरेक बोलेका कुराहरू चाहिँ सुरक्षित भएर भोलिपल्ट त्यही उहाँहरूकै निम्ति वज्रपात हुन सकिने गरी आजको दुनियाँ विकास भएको छ। यो बदलिएको दुनियाँसँग सुहाउँदो तरिकाले आफूलाई सत्य साबित गर्न सक्ने गरी आजको लिडरसिप नउभिने हो भने नयाँ पुस्ताले पत्याउने आधार चाहिँ छैन। हरेक पाइला पाइलामा काँडामाथि हिँड्नु परिरहेको वर्तमान लिडरसिपहरूले आफूलाई चोख्याउनु पर्ने स्थिति चाहिँ आएको छ। यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।